नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर निर्वाचनको माहौल तातिँदै गर्दा, उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गर्दै गर्दा र परिस्थिति अब फागुन 21तिर लम्किँदै गर्दा 2079 को मङ्सिर 4 को निर्वाचन र त्यसपछिको गतिविधि र विशेष गरेर भदौ 23-24 को जेनजी आन्दोलन र त्यसपछिको परिवर्तन र 84मा हुन लागेको निर्वाचन 82 को फागुन 21मा हुँदै गर्दा राजनैतिक दलभित्र देखिएको उतार चढावलाई लिएर आज म कुराकानी गर्नेछु। र यी दलहरू जो अहिले निर्वाचन आयोगमा दर्ता भएका छन् र जनतासँग म्यान्डेट माग्न जाँदैछन्, 61वटा दल छन्। ती 61 दलमध्ये विरासत कसको जोगिएला र कसको खोसिएला, आज म यिनै पेरिफेरीलाई लिएर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ त्रिचन्द्र कलेजका इतिहास विभागका प्रमुख प्रोफेसर प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्की। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद यहाँलाई, एकदम ठिक छ, राम्रो
अब यो कहाँबाट सुरु गरौँ भन्ने भइराखेको छ कि सर, हामी त कस्तो पनि यस्तो जेनेरेसन पऱ्यौँ कि हरेक चिज देख्यौँ, भोग्दै आयौँ र फागुन 21 को निर्वाचनको हामी नजिकै रहँदै गर्दा, उम्मेदवारहरूले उम्मेदवारी दर्ता गर्दै गर्दा तपाईँलाई खड्किएको कुरा के देख्नु भएको छ?
हो। खड्किएको कुरा वास्तवमा थुप्रै कुराहरू, जस्तो हाम्रो 7 सालको क्रान्ति पछाडि पटक पटक राजनीतिक आन्दोलनहरू भए, परिवर्तनको सङ्घोष भए, आन्दोलनहरू भए। 7 सालको राणा विरोधी क्रान्ति, 17 सालमा के अरे नेपाली कङ्ग्रेस सरकारलाई अपदस्थ गरेर संसदीय व्यवस्थालाई अन्त्य गरेको घटना हुँदै हुँदै गएर 36 सालको मुभमेन्ट, 46 सालमा लोकतन्त्रको स्थापना, के अरे चाहिँ तपाईँलाई चाहिँ संसदीय व्यवस्थाको स्थापना, संवैधानिक राजतन्त्रको स्थापना, मौलिक हक अधिकारको ग्यारेन्टी, 47को संविधानले त्यो गर्ने व्यवस्था, जुन व्यवस्थाको लागि मूल रूपमा चाहिँ 7 सालको क्रान्तिमा त्यो डिमान्डहरू राखिएको थियो, त्यो चिज पुरा भएको थिएन। 7 सालको क्रान्तिले तपाईँलाई पूर्ण रूपले जुन चाहेको थियो राजालाई संवैधानिक बनाउने र संवैधानिक अधिकारहरू चाहिँ उपलब्ध गराउने, त्यस बेला पनि संविधान सभाको विषय उठेको थियो, तर राजाले त्यो कुरालाई रोकेका थिए र पञ्चायती व्यवस्थाको सुरुवात भएको थियो। अब 47 सालको संविधान आइसकेपछि यी कुराहरू आए, संसदीय व्यवस्था, संवैधानिक राजतन्त्र। अनि 10 वर्षको युद्ध भयो। 10 वर्षको युद्ध भइसकेपछि 62-63को आन्दोलन भयो, भइसकेपछि राजा हट्यो 64 साल 65 सालमा। त्यो हटिसकेपछि दुईटा संविधान सभाको निर्वाचन र 72को संविधानको निर्माण, दोस्रो संविधान सभाले चाहिँ संविधान निर्माण गर्यो। र त्यहाँ तपाईँलाई चाहिँ तिनवटा नयाँ कुराहरू, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र, जुन चाहिँ 47 सालको संविधानमा थिएनन्, त्यो व्यवस्था चाहिँ के अरे 72को संविधानले दियो।
सङ्घीयता,
त म के सोच्थेँ त भन्दाखेरि, ओहो अब त 72को संविधानले सबै चिज दियो त, नेपाली जनताले 10 वर्ष लडाइँ गरेको पनि दियो, 7 सालको पनि दियो, 47को पनि दियो, 62 63 दियो, सबैलाई सम्बोधन गर्यो।
हरेक चिजको सम्बोधन गर्यो।
अब त हाम्रा समस्याहरू केही पनि छैनन्, अब ढुक्क आनन्दले बस्न पाउँछन् हाम्रा छोराछोरी भाइ बहिनीहरूले, अब राम्रोसँग रोजगारीको अवसर हुन्छ, विदेश भासिनुपर्ने अवस्था हुँदैन, पढ्न लेख्न शिक्षा स्वास्थ्य रोजगारीको अब अलिकति समुचित व्यवस्था ग्यारेन्टी नै होला, केही होला भन्ने खालको कुरा जुन सोचेको थियो। र प्रत्येकचोटि नेपालमा 7 साल, 17 साल, 10 वर्ष, 10 वर्षको पिरियड तपाईँले यस्तो क्रिटिकल पिरियड छ, 7 साल, 17 साल, 27 साल भारतले नाकाबन्दी गरेको छ 10 महिना। पहिलो नाकाबन्दी भारतले नेपालमा 3 पटक भारतले नाकाबन्दी गरेको छ। त्यो नाकाबन्दी भनेको पहिलो नाकाबन्दी 27 सालमा भएको छ। कीर्तिनिधि विष्ट त्यस बेला प्राइम मिनिस्टर थिए, राजा थिए महेन्द्र। त्यसपछि 36-37 सालको 10 वर्ष, 47 46 सालको, त्यसपछि 52, 52बाट 62, 62बाट 72, ठुलो उपलब्धि। 72 सालमा संविधान पनि आइसकेको छ। 72, 10, 82, अब 82, 10-10 वर्षको बिचमा तपाईँले केही न केही यो देशमा राजनीतिक भूकम्प तपाईँले देख्नु परेको छ, भूकम्प भोग्नु परेको छ।
72 10 82 बढाएर 10-10 वर्षको ग्याप।
त्यो पीडा 10 वर्षको युद्ध, जनयुद्ध जुन भन्छन् त्यो पनि 10 वर्षको हो। त अब त्यो 72को संविधान आइसकेपछि मैले अघि भने सबै कुराहरू पाइसक्यो। अनि 82 आउँदा नआउँदै 72 पछाडि तपाईँलाई पहिलो चुनाव कहिले भयो? 74 सालमा।
74मा भयो, 79मा भयो।
72 सालको संविधान अनुसार जम्मा दुईटा चुनाव सम्पन्न भइसके। अब तपाईँले चुनाव, अर्को चुनाव कहिले गर्दै हुनुहुन्थ्यो? 84मा होइन? अहिले तपाईँले भन्नुभयो 84को चुनाव अहिले 82मा आएको छ, 2 वर्ष अगाडि। यो कस्तो अवस्थामा आयो त? यसको ऐतिहासिक महत्त्व के हो त? त्यसैले म के भन्दैछु त भन्दाखेरि कतिपयले 82 सालको अहिलेका इभेन्ट्सहरूलाई अलिकति हाहाहोमा आएका, यी चाहिँ नेगेटिभ मात्रै इम्प्याक्ट दिने खालका सामान्य हुन् र यी गलत मात्रै हुन्, यी आपराधिक प्रवृत्तिका मान्छेले मात्रै गरेका हुन्।
सामान्य हुने नि।
यसमा यसको सकारात्मक सोच र चिन्तन केही पनि थिएन। 76-80 जना मान्छेको निधनलाई कतिपय मान्छेले अन्डरमाइन अन्डरस्टिमेट, यो केही पनि होइन, यो गलत भएको छ। अहिले जुन सुशीला कार्कीको सरकार निर्माण भएको छ त्यो पनि गलत भएको छ। त्यो अब मलाई के लाग्छ भने नेपालको इतिहासमा 82 सालमा पहिलो पटक कुनै राजनीतिक दलको नेतृत्व बिना, कसको नेतृत्व थाहा छैन, युवा जेनजी भनिदिएको छ, को हुन् जेनजी थाहा छैन, अघि उमेर समूह भनिदिएको छ, तिनीहरूले गरेको आन्दोलनमा विश्वको इतिहासमा सायद यो पहिलो घटना होला। धेरै मैले इतिहासको मान्छे अन्य देशको इतिहासमा हेरेको छु, समय लाग्छ, महिना लाग्छ, वर्ष लाग्छ, कुनै थुप्रो 10 वर्षमा तपाईँले के गर्नुभयो?
वर्षौँ वर्ष लाग्छ।
10 वर्षमा माओवादीले काठमाडौँ कब्जा गरेको थियो र? मलाई लाग्छ त्यो थिएन। बेलुका तपाईँलाई सदरमुकाम आक्रमण गर्थ्यो, भोलिपल्ट बिहान यसो डराउने गर्ने, आगो लाउने गर्थ्यो, भोलिपल्ट त भाग्थ्यो नि त। त्यहाँ सरकारको नियन्त्रण थियो। काठमाडौँ जसले कब्जा गरेको होइन नि, एउटा सहमतिमा आएर मध्यस्थतामा आएर चाहिँ एउटा सहमति 12 बुँदे गरेको हो नि त। त भनिसकेपछि अब यो चाहिँ के भयो त भन्नुहुन्छ भने 23 गतेको घटनामा केही मान्छे मारिए, युवाहरू मारिए होइन, 20-22 जना मारिए। भोलिपल्टको घटनामा कुन शक्तिले काम गरेको 3, 4, 10 बजेदेखि लिएर 2 बजेको बिचमा एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरीमाथि आन्दोलनकारीको कम्प्लिट कन्ट्रोल भयो, कम्प्लिट कन्ट्रोल।
त्यहाँनिर राज्य थिएन।
म त त्यो बेला म त इतिहासको मान्छे के रहेछ भने यसो घुम्न बाहिर निक्लेँ क्या। 2 बजे पछाडि जब प्राइम मिनिस्टरको रिजाइनेसन भयो, अब आन्दोलनकारीहरू ठन्डा भयो भनेर चाहिँ यसो म के रहेछ त, देशको स्थिति के भएछ त, किनभने घर अगाडि म त घट्टेगुलोमा बस्ने मान्छे, सिंहदरबारको आगो एकदम छ, धुवाँ छ, यो धुवाँ त के भएर धुवाँ भयो त, त्यो त बुझ्नु पऱ्यो, थाहा पाउनु पऱ्यो नि त। त बुझ्दै जाँदाखेरि त्यहाँको त्यो परिस्थिति बल्ल जानकारी भयो। त भनिसकेपछि पार्टी कार्यालयहरू, एमाले पार्टी कार्यालय, कङ्ग्रेस पार्टी कार्यालय, माओवादी पार्टी कार्यालय, पार्टीका हाइकमान्डका नेताहरू भाग्नुपर्ने अवस्था, यो देशको प्राइम मिनिस्टर मन्त्रीहरू भाग्नुपर्ने अवस्था, प्राइम मिनिस्टर हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था, त्यो आन्दोलनको इन्टेन्सिटी you can imagine, त्यो आन्दोलनको इन्टेन्सिटी सायद दुनियाँमा यस्ता खालको इन्टेन्सिटी भएका मोमेन्टहरू सायदै थोरै रेयर, सायद मलाई लाग्छ छैन होला।
यस, रेयर छैनन् कि
मलाई यस्तो छिटो यसरी हुँदैन काहीँ पनि। के अरे तपाईँलाई जम्मा 10 देखि 2 सम्म 4 घन्टाभित्रमा तपाईँलाई टोटल कन्ट्रोल, कम्प्लिट कन्ट्रोल, आत्मसमर्पण गर्नुपर्ने गभर्मेन्टलाई executive, legislative, judiciary system collapse हुनुपर्ने स्थिति आएको छ।
विदिन अ our भनौँ न, दुईसम्म।
हो, समस्या के हो त भन्दाखेरि सायद हिजोका राजनीतिक दलहरूले आन्दोलन गरेर यो खालको कम्प्लिट कन्ट्रोल गरेको भए उनीहरूले अर्कै कुरा बनाउँथ्यो होला, अर्कै सिर्जना गर्थ्यो होला। तर बिचरा उनीहरूको नेतृत्व थिएन, उनीहरू को कहाँ जाने, कति जाने, अहिले त कति 19 जना कतिवटा भन्थ्यो, 19वटा, अहिले त 50वटा जति छन् जेनजीहरू, त्यहाँ सङ्ख्या वार्तामा जाने त्यस्तो अवस्था भयो। र पहिलोपटक नेपालको इतिहासमा राजाले छोड्ने बेलामा वीरेन्द्रले छोड्ने, वीरेन्द्रले बोलेका छन्, ज्ञानेन्द्रले छोड्ने बेला ज्ञानेन्द्रले बोलेका छन्। यो चाहिँ कसले बोल्यो?
कसैले पनि बोलेन।
बोल्यो कसले भन्दाखेरि प्रधान सेनापतिले बोले। शान्ति सुव्यवस्था मेन्टेन गर्नको लागि कसले बोल्यो?
प्रधान सेनापतिले सम्बोधन गरे।
सम्बोधन पहिलोपटक सम्बोधन मैले सुनेको भने प्रधान सेनापतिको, आर्मीको चिफले हो।
भनेको यो त्यसमा केही सिक्वेन्स छ यसमा?
अब कतिपय मान्छेहरू विभिन्न कुराहरू गर्छन्, के भन्छन् उनीहरू भन्दाखेरि कसरी चाहिँ यो भयो त, मतलब प्रहरी पनि कोल्याप्स हुने, आर्मी पनि कोल्याप्स हुने, सिंहदरबारमा त सायद आर्मीले चाहिँ कन्ट्रोल गरेको भए त्यो हुन्थ्यो कि भन्ने खालको कुराहरू, र आर्मीले पटक पटक एन्सर पनि गर्यो, यो विषयमा जवाब पनि दियो। म त्यहाँ परिचालित भएको भए त्यो सिंहदरबार जति क्षति भएको छ त्योभन्दा ठुलो क्षति, मानवीय क्षति भनेको धेरै ठुलो क्षति हो। त्यो भौतिक पुनर्निर्माणको कामहरू गर्न सकिन्छ, केही अरब खर्च गर्न सकिन्छ, उसको भनाइ त्यो छ। त त्यो मानवीय क्षति, एउटा व्यक्तिको ज्यान जानु भनेको त्यो कहिले पनि फर्केर आउँदैन। त त्यो हामी त्यसमा एक्सनमा हामी गएका हुन्थ्यौँ भने त्यहाँ कति के हुन्थ्यो, कति मान्छेको ज्यादती हुन्थ्यो, त्यसलाई कसरी मेन्टेन गर्ने त्यो पो हाम्रो। र अर्को कुरा के छ भन्दाखेरि दुनियाँमा कुनै पनि आन्दोलनमा, आन्तरिक आन्दोलनमा सेना परिचालन हुँदैन, हामीले त्यो कुरा बुझ्नुपर्छ। आन्तरिक आन्दोलनमा दबाउनुको लागि गर्ने भनेको अब नेपालमा प्रहरी छ,
त्यो बेला सेना आइदिएको भए सेनामा धेरै प्रश्न चिन्ह खडा भए भनेर भन्छन् नि, भनेको यो त्यसमा भन्ने मात्रै कुरा हो।
थुप्रै थुप्रै अब त्यो सेनाको त्यो यदि त्यहाँनिर त्यो परिचालित भएको भए नि अर्को फेरि अर्को अनि तपाईँलाई त्यो त तपाईँलाई प्रधानमन्त्रीहरू सब भागिसकेका, सबै सिस्टम कोल्याप्स भएको छ, अब कसको शासन?
सेनाले जे भनेको थियो फ्याक्ट त्यही नै हुन्थ्यो।
तपाईँलाई एउटा म भन्छु, कुनै पनि सिस्टम केही छैन भने सेना आएर मार्च गर्यो भने अनि उसको पनि त कतिपय ठाउँमा त बाहिर दुनियाँमा त हामी पाकिस्तानमा देखाएको छौँ, बङ्गलादेशमा लोभिन्छ क्या, लोभिएको छ क्या। हाम्रो नेपाली सेना भनेको एकदमै सन्तुलित छ, उसले लोभिएको छैन, उसले सत्ता लिँदैन, अझै पनि हामी भन्न सक्छौँ।
लोभिएको छैन, यस्तो हुँदा पनि सत्ता लिगेन,
यो बेला चाहेको भए सक्थ्यो उसले।
सक्थ्यो।
यो बेला यदि पाकिस्तानमा यतिको घटना भएको हुन्थ्यो भने, बङ्गलादेशमा गएको हुन्थ्यो भने यो बेलामा सेनाले कन्ट्रोल गर्न सक्थ्यो।
राजा फाल्दाखेरि पनि अहिलेको जेनजीको आन्दोलनमा पनि सेना अत्यन्तै संयमित भएर चल्यो।
हो होइन, एकदम सेना
ओके, त्यसो भए यो संयमित भएर यहाँसम्म आयो।
हो
21 गतेको निर्वाचन छ सर, सेना पनि परिचालन गर्ने भनेको छ होइन, सुरक्षाको हिसाबले त्यो भनेको होला।
हो हो।
तपाईँलाई के लागेको छ, यो निर्वाचन सही समय, उपयुक्त समय र यसले निकास दिन्छ जस्तो लाग्छ?
अब सबैभन्दा यो आन्दोलनको एउटा समस्या त्यही हो। अब हिजोका आन्दोलनहरू सम्पन्न हुँदा, सफल हुँदाको अवस्थामा एक पक्ष, दुई पक्ष, तिन पक्ष बसेर टेबलमा बसेर केही कुरामा डकुमेन्टमा सिग्नेचर गर्थे। अब भोलि यो हुने माओवादीसँग 12 बुँदे भएको छ।
यहाँ त छैन।
12 बुँदे त मैले पढाउनु पर्छ इतिहासमा, 12 बुँदामा के के छन् भनेर। 8 बुँदे सहमति, 25 बुँदे सहमति, माओवादीसँग तपाईँलाई 6-7 वटा त सहमति नै भएका छन्। अनि त्यसरी सोल्युसन निक्लेको छ। अनि वीरेन्द्रले बोलेका छन् 46 सालमा, होइन, त्यसमा प्रश्न भनेका छन्, पार्टीमाथिको प्रतिबन्ध फुकुवा गरेँ मैले, संसदीय व्यवस्था स्थापना गरेँ, जनताको सार्वभौम सत्ता सुम्पिएँ। त्यो बोल्ने बित्तिकै त लिगल होइन, त्यो बोली आवाज नै कानुन होइन। संविधानमा परिवर्तन हुन्छ, नयाँ बन्दैछ भन्ने कुरो बुझ्नु परेन। अनि 62-63को आन्दोलनपछि ज्ञानेन्द्रले बोलेको कुरा पनि होइन, अनि के जनतालाई सुम्पे भनेको म अब छोडिदिन्छु नै, त्यही भनेको होइन त।
जनताको नासो जनतालाई नै दिए, त्यही हो,
भनिसकेपछि ती बोलीहरूमा बोली छ, अर्को कुरो डकुमेन्टेसन छ। यहाँ त न बोली भयो न त डकुमेन्टेसन भयो।
नो डकुमेन्टेसन।
त्यो नभइसकेपछि अब कस्तो स्थिति त्यहाँनिर भ्याकुमको स्थिति आयो त भन्दाखेरि पार्टीहरू सब हराइसके। पार्टीहरू नै वास्तवमा यो पुराना पार्टीहरूप्रति लक्षित छ कि भन्ने खालको कुराहरू पनि त्यस बेला आयो, किनभने ठुला पार्टीहरूमाथि एट्याक भएको छ बढी, होइन। अनि त्यो भइसकेपछि समस्या त्यहाँनिर चाहिँ राजनीतिक समस्या चाहिँ यसले बल्झाउने अवस्था आयो। यो जुन एउटा यो चुनावको परिस्थिति जुन बनेको छ त्यो भनेको चाहिँ कस्तो हुनुहुन्छ भने एउटा ऐतिहासिक एउटा इभेन्टको रूपमा 22 सालको एउटा इभेन्ट्सको रूपमा चाहिँ मैले त्यसलाई हेरेको छु। किन भन्दाखेरि यदि चुनाव कहिले हुनुपर्थ्यो त हाम्रो नर्मली अवस्थामा 84मा हुनुपर्थ्यो र तयारी कसले गर्दै थिए, के भन्दै थिए, पख्लास 84मा अम्लो ठडाइरहेका थिए, दागा धरिरहेका थिए, 84मा तँलाई म देखाइदिन्छु भन्दै हिँड्दै थिए।
84मा दलहरूले नै गर्दै थिए।
तर ती भन्नेहरूलाई एउटा यस्तो परिस्थितिले बाध्य पार्यो। र अब तपाईँलाई यो संवैधानिक व्यवस्थाको यहाँनिर कुरा छ। 72को संविधानले त अहिलेको सुशीला कार्कीको सरकारको परिकल्पना गरेको छैन नि, छैन होइन।
छैन,
अब कस्तो भयो त भन्दाखेरि
मध्यावधिको पनि कल्पना गरेका छैन, अर्ली इलेक्सनको त कुरै गरेका छैन।
मध्यावधिको त व्यवस्था छ छनलाई होइन, मध्यावधिको व्यवस्था त छ, तर यो खालको संविधानभन्दा बाहिर गएर 3-4 वटा काम भए। के भयो भन्दाखेरि यो के अरे चाहिँ प्राइम मिनिस्टर चाहिँ निर्वाचित जननिर्वाचित प्राइम मिनिस्टरलाई हटाएर, त्यो चाहिँ राजीनामा दिएर हटाएर जे भए पनि नयाँ प्राइम मिनिस्टर पब्लिकबाट आउने भयो। अब उनी चाहिँ संविधानमा त प्रधान भएको मान्छे त जान पाउने व्यवस्था छैन नि, त्यो गरेका छैन, तर उनलाई चाहिँ त्यहाँ जाने व्यवस्था त्यहाँ मिलाइयो।
छैन, संविधानले त चिन्दैन।
त्यसपछि उनले संसद विघटन गरिन्। संसद विघटन गरेका त भर्खर नियुक्त भएको प्राइम मिनिस्टरलाई त्यो अवस्था छ र व्यवस्था छ र त्यसैले यो संविधानको मूल मर्ममाथि त हान चोट त गर्यो नि त्यो, फेरि चोट गर्यो भन्दाखेरि फेरि संविधानको अरू व्यवस्था यथावत छन्, अपर हाउस जिउँदैछ, अपर हाउस काम गर्दैछ, परे चलिरहेको छ, सबै सिस्टम त पुरानै छ होइन, एक्जिक्युटिभ लेजिस्लेटिभ जुडिसियरी सबै चल्दैछ, तर सरकार मात्रै यहाँनिर परिवर्तनको अवस्था छ।
छैन, जिउँदैछ, प्रदेश चलिराखेको छ, स्थानीय चलिराखेको छ, कार्यपालिका चलिराखेको छ।
अब त्यसलाई के जिम्मेवारी दिने त? त्यसैले राष्ट्रपतिले भनेको थिए नि, बडो जुक्ति मिलाएर मैले यो गरेको छु।
बडो जुक्ति।
यो भनेको अर्थ संविधानलाई ध्वस्त गर्न सक्ने अवस्था हुन्थ्यो यदि त्यहाँनिर कुनै राजनीतिक दल यसको पछाडि ब्याकफोर्समा हुन्थ्यो भने र त्यो राजनीतिक दलको नेतृत्वमा यो आन्दोलन भएको हुन्थ्यो भने उसले यो संविधान खारेज गर्ने अवस्था हुन्थ्यो। मान्दैनस् भनेर उसले त्यो दबाब दिन सक्थ्यो।
त्यसो भए त जोगिएको हो होइन सर?
त्यसैले राष्ट्रपतिले भने यो जुक्तिले चाहिँ मैले मिलाएँ भनेर भनेका छन्।
बडो जुक्ति।
अब जुक्तिले मिलाएको हुनाले चाहिँ त्यो संविधान अनि उसले फेरि घोषणा गर्न लाए। जुक्तिले भनेको अर्थ छ नियुक्ति आजै भयो, आजै फागुन 21 गतेको निर्वाचन म गर्छु भन्न लागेको छ नि। जुन दिन तपाईँ नियुक्ति हुनुभयो त्यसै दिन त्यही बेला इमिडिएटली नियुक्त भएपछि उनको काम के हो?
त्यसै दिन
मेरो काम भनेको चाहिँ मैले चुनाव गराउने हो, 6 महिनाभित्रमा चुनाव गराउने। त्यो दिन भनेको दिन तोकेर भनिदिएको छ फागुन 21 गते।
त भनिसकेपछि फागुन 21 गतेको जुन 6 महिनाको पिरियड छ त्यो मात्रै राखेर त्यो संविधानभन्दा बाहिर गएर त्यो निर्णय गरिएको छ। यसको अर्थ संविधानलाई बचाउने खालकै कुरा हो यो, होइन? अब त्यो आइसकेपछि अब के हुन्छ त? 21को चुनावले के हाम्रो देशको राजनीतिक समस्याको समाधान तपाईँले बुझे भने जस्तै यसले केही सोलुसन निकाल्छ त? अब सोलुसन निकाल्नको लागि यो पर्याप्त छैन। किन पर्याप्त छैन भन्दाखेरि चुनाव हुन्छ। चुनाव अहिलेको अवस्था मान्छेहरू भन्छन् नि 82 84को चुनाव 82मा भयो
सामान्य भाषामा त्यसरी बोलिन्छ।
त्यसरी भन्छन्। हो, 2 वर्ष अगाडि सरेको हो, तर म त्यो कुरा मात्रै मान्न तयार छैन। अब तपाईँलाई त्यो कुरो एक एक पोइन्ट वाइज म बताउँछु।
ओके, बताउनु त सर।
त्यो किन हो त भन्दाखेरि जेनजी मुभमेन्ट पछाडि संविधान ट्र्याकभन्दा बाहिर गयो।
गयो,
हिजो 84को चुनाव गराउने को हुन्थे त? यदि यो पुरानै सिस्टम चलेको भए सायद यही दुईवटा सरकार किस्तीमा हालेर दिन्छु भनेको थियो नि हाम्रो केपी ओलीले, होइन?
बाणीचुडी थियो नि त।
किस्तीमा हालेर दिन्छु भनेको थियो शेरबहादुर देउवालाई। त्यो आषाढको कहिले 83को आषाढको कहिले आउँदै थियो बिचरा, के अरे हँसिया हतौडामा माओवादीसँग तालमेल गरेर गरेको त्यो पनि प्रचण्डले छोडिदिएर उतातिर गए। अनि केपीसँग 7 बुँदे सहमति गरेको बिचैमा तुहाइदियो, उनले त्यो पाउन सकेनन्। त्यस बिचमा शेरबहादुर देउवाको एउटा त आइरहेको थियो नि, बाटो आएको थियो नि त, त्यो चिजलाई अवरोध गरेर आन्दोलनले के गर्नु भने अर्कोतिर लगिदियो। र परिस्थिति कस्तो हुँदै थियो त भन्नुहुन्छ, अहिले पनि त यो एमाले र कङ्ग्रेसको यो अप्पर हाउसमा त संयुक्त ऊ छ नि त, होइन? त जे भए पनि अब यो जुन ग्याप छ, ग्याप यो जुन बिचमा छ, यसले जेनजी मुभमेन्टले दुई चारवटा कुरा गर्यो। एउटा कुरा के गर्यो भन्नुहुन्छ भने जस्तो नेपाली कङ्ग्रेसको 83 साल मङ्सिरमा चुनाव गर्ने अधिवेशन गर्ने भनेको थियो, निर्णय गरेको थियो है, सर्वसम्मत, त्यसमा गगन शेरबहादुर सबै सहमत थिए। अब जब तपाईँलाई चाहिँ त्यो जेनजी मुभमेन्ट पछाडि निर्वाचनको घोषणा गरियो, त्यो गरेपछि संस्थापन पक्ष चाहिँ अधिवेशन चुनाव पछाडि गर्ने र गगन महामन्त्री पक्ष चाहिँ के भयो अगाडि गर्ने भन्ने कुरा आयो।
हस्ताक्षर अभियानै सुरु भयो नि त।
54% ल्याएर चाहिँ त्यहाँ पेस गरेपछि कत्रो रिस्क मोले त त्यहाँ, खतरा हो कि होइन? यदि निर्वाचन आयोगले त्यो कुरा स्वीकार गर्दैन भने, त्यो अधिवेशनलाई मान्यता दिँदैन भने त गगन थापा र विश्वप्रकाश र उनका समर्थकहरूको अवस्था के हुन्थ्यो? दर्दनाक हुन्थ्यो। राजनीतिक बडो रिस्कका खेलहरू त्यहाँ छन्। त्यो खेल गर्ने आँट हिम्मत साहस उनीहरूले कहाँबाट बटुले त भन्दाखेरि त्यही जेनजी मुभमेन्ट त्यसको ब्याक फोर्समा छ। अब जेनजी मुभमेन्टको यस्तो खालको परिस्थिति परिवेशमा हामी पुरानो नेतृत्वको उसमा जानु हुँदैन, गयौँ भने नेपाली कङ्ग्रेसलाई घाटा हुन्छ भन्ने खालको एउटा कन्सेप्टले उनीहरूले त्यो आँट गरे, चिठी पठाएका पठाइ गरे, आदेश जारी फरमान जारी गरेका गरे, तर मान्छेहरूको उपस्थिति राम्रो थियो त्यहाँ, होइन? त त्यो खालको मुभमेन्ट एउटा। अर्को कुरा, निर्वाचन भइसकेपछि अर्को ठुलो पार्टीलाई त्यसले असर गर्यो। जस्तो भनौँ एकीकृत समाजवादी भन्ने पार्टी थियो झलनाथ माधव नेपालको, यता माओवादी भन्ने थियो, सायद अब माओवादी भन्ने नेपालको इतिहासमा नाम भन्ने अब छैन होला पार्टीको।
थियो भन्न पर्यो।
इतिहासमा फलानु यसरी माओवादीले 10 वर्ष गरेको थियो, त्यसका नेता प्रचण्ड थिए र अब त सायद माओवादी भन्ने पार्टी छैन होला, इतिहासको एउटा विषयवस्तु बन्यो। त्यो सानो कुरा हो त, त्यत्रो सङ्घर्ष गरेको पार्टी, त्यो नामले त्यत्रो मान्छे 16,000 मान्छे मरेका छन्, देश ध्वस्त भएको छ, त्यसको पुनर्निर्माण कार्य आज पनि सम्पन्न हुन सकेका छैन, त्यसका उपलब्धिहरू संस्थागत आज पनि गर्न सकिएका छैन,
शान्ति प्रक्रिया टुङ्गोमा पुगेको छैन भन्ने भनिन्छ न।
पुगेका छैन है। त भनिसकेपछि अब तपाईँले त्यो नामै नसुन्नु भने नेपाली कम्युनिस्ट पार्टीमा तपाईँले शान्ति हुनुपर्ने भयो, मान्नु स्वीकार गरेर बस्नुपर्ने भयो एकातिर। त्यस पछाडि आएर तपाईँलाई चाहिँ अब 2 वर्ष जति कति 1.5 वर्ष जति बाँकी थियो र काठमाडौँ महानगर मेयरको कार्यकाल, सायद यदि यो जेनजी मुभमेन्ट यो चुनाव भएका भए उनी छोडेर त उनी जाँदैन थियो होला नि केपी ओलीसँग लड्नको लागि।
मेयर बालेन।
त्यो मेयर र अब इतिहासमा बडो विचित्र लाग्छ मलाई, देशको प्रधानमन्त्री र काठमाडौँको मेयरको त्यो दोहोरी
म आउँछु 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 सर, यो त मलाई अलि इन्ट्रेस्टिङ, बडा इन्ट्रेस्टसँग कुरा गर्न मन छ।
अनि त्यो छँदैछ, त्यो हुँदाहुँदै उनी चाहिँ आफ्नो पद छोडेर रिजाइन गरेर चाहिँ चुनावमा गए। यो रिस्क मोल्ने आँट साहस को पछाडि त जेनजी मुभमेन्ट छ नि त, त्यो मुभमेन्टको उपलब्धिको एउटा विषय हो। यता देशको यत्रो वर्षसम्म 6 चोटि संसद चुनिएको र 4 चोटि प्रधानमन्त्री भइसकेको र भोलि पनि सम्भावना बोकेर बसेको, ढुक्क भएर अब चाहिँ प्राइम मिनिस्टरको मेरो पालो आउँदैछ भनेर भनिरहेको, आज पनि भन्दै रहेको व्यक्तिलाई एउटा मेयरले च्यालेन्ज गर्न सक्ने अवस्था परिस्थिति, त्यो मनोबलको स्थिति। यता कङ्ग्रेसमा पनि यसले के गर्यो त भन्दाखेरि राजनीतिक दलका पुराना नेतृत्वबाट जुन खालको एउटा असन्तुष्टि, डिस्कन्टेन्ट छ, त्यो चाहिँ कहीँ न कहीँ यसबाट व्यक्त भयो।
आयो।
जेनजी मुभमेन्ट पछाडि व्यक्त भएको छ। सायद त्यो जेनजी मुभमेन्ट नभएको हुन्थ्यो भने न त चुनावमा यसरी बालेनले केपीलाई च्यालेन्ज गर्न सक्थे, न त
जस्तै कङ्ग्रेस, नेकपा र बालेनको जुन यो तपाईँ भन्नुभयो, एमालेमा त्यो देखिएन नि त, प्रयास गर्न खोजियो तर त्यो सम्भव भएन।
अब यसो छ, कङ्ग्रेस र एमालेको फरक छ। कङ्ग्रेस अलिक लोकतान्त्रिक पार्टी हो, त्यहाँ चाहिँ त्यसका उसका चाहिँ अलिक खुल्ला हुन्छ क्या, पारदर्शी हुन्छ क्या, त्यो एकदम जे त्यहाँ भएका कुराहरू तपाईँले सबै डिटेलमा बुझ्न सक्नुहुन्छ, ऐना जस्तो त्यहाँ देखिन्छ।
जे हुन्छ पारदर्शी हो।
अब यहाँ के छ त भन्नुहुन्छ भने यहाँका धेरै कुराहरू थाहा हुँदैन। र केपी ओली त फेरि उनले के भनिसकेका छन् भन्दाखेरि अब मेरा कपाल कालो भए, अब 20 वर्षसम्म साथी हो तिमीहरूले नचिताऊ भनेर भनिसकेका छन् उनले। र त्यो भन्दा भन्दै ईश्वर पोखरेलहरूले किन त्यो गरे त? त्यो त उनीहरूलाई थाहा थियो कि थिएन भीम रावलको अवस्था, त्योभन्दा अगाडिको अवस्था धेरै मान्छेहरू दुःख पाएको कुरा उनलाई जानकारी थियो कि थिएन? त त्यो जानकारी हुँदा हुँदै पनि उनीहरूले के गरे त भन्दाखेरि यही जेनजी मुभमेन्टको दबाबले त्यति भएको थुप्रो, त्यो त धेरै भएको, धेरै भएको।
त्यति भए पनि भयो। धेरै भएको।
किनभने भीम रावल अस्ति एक्लै उठे नि त, अनि त्यो चाहिँ भागेर। अनि तपाईँलाई अहिले नयाँ बनेको जुन चाहिँ नेपाली कम्युनिस्ट पार्टी छ त्यसमा तपाईँ भित्तामा नामहरू हेर्नुहोस् है, प्रचण्ड छ, प्रचण्ड पछाडि माधव नेपाल, झलनाथ खनाल, त्यसपछि वामदेव गौतम, त्यसपछि भीम रावल, एकजना माओवादी, अरू सबै त एमालेका मान्छे छन् होइन त?
भीमराव।
भनेपछि मान्छे कहाँबाट उछिटेर कहाँ पुग्यो, पार्टी कताबाट कता कता कुन कुनसँग के विलय हुनुपर्ने आयो, व्यक्तिहरू कुन कुन समूहमा कहाँ जाने, बाटो खोज्ने, एउटा अवसर खोज्ने खालको कुराहरू आयो। र त्यसरी एउटा यो अहिलेको निर्वाचनले अब जनताले अब त्यो मोमेन्टलाई शिरमा राखेर सोचेर बुझेर ती मान्छे वास्तवमा यो देशमा सबभन्दा पीडामा दुःखमा कोही छ भने तिनै बालकहरू हुन्, हाम्रै छोराछोरी भाइ भतिजा हुन्।
यस। अब त्यसो भए सर, जुन अहिले प्रत्यक्षतर्फको जुन सिफारिस छ दलहरूको तर्फबाट, तपाईँले अघि जेनजीलाई जति कोलिसन गरिराख्नु भएको छ, हरेक ठाउँमा एडजस्ट गरिराख्नु भएको छ, हरेक चिजमा यसले केही परिवर्तनको सङ्केत दियो है भनिराख्नु भएको छ, उम्मेदवार छनौट प्रक्रिया र उम्मेदवारी दर्ताको प्रक्रियामा तपाईँ देख्नु भएको छ जेनजीलाई यसले सम्बोधन गरेको छ?
अब तपाईँलाई त्यसरी सम्बोधन गर्ने भन्दा पनि जेनजी भनेको त एउटा उमेर समूहका मान्छे हुन् होइन। त्यो बेलामा कुन उमेर समूह कुन पार्टीका मान्छेहरू भन्ने पनि भएन। अब त्यहाँ काङ्ग्रेसका पनि जेनजी छन्, एमालेका पनि जेनजी छन्, जेनजी सक्यो, त्यो कुनै पार्टी सार्टीको कुरा छैन।
सबैका जेनजी सकियो, फिनिस।
त्यो उनीहरूका बाबुहरू चाहिँ काङ्ग्रेसमा पनि रहेछन्, एमाले पनि रहेछन्, माओवादी पनि रहेछन्।
सबैमा रहेछन्।
त उनीहरूलाई चाहिँ सहभागिता गराउने विषयहरू कहाँ चाहिँ आउँछ भन्दा जस्तो नयाँ पार्टीहरूमा, अब राष्ट्रपातिर त उनीहरूको अलिक उमेरकै सबभन्दा कम उमेरका मान्छेहरू त्यहाँ बढी छन्, त्यहाँ उनीहरूलाई अलिक एडजस्ट गर्न उनीहरूलाई त्यति गाह्रो छैन कि नयाँ पार्टी छ, सङ्ख्या पनि कम छ उनीहरूलाई होइन। अब मेन कुरा चाहिँ पुराना पार्टीहरूमा एडजस्ट गर्नुपर्ने कुरा हुन्छ, खास गरी अब कङ्ग्रेसमा, एमालेमा र माओवादीमा। अब तपाईँलाई चाहिँ पुरानो पुस्ता भनेको गगन थापा भनेको नाति पुस्ताकै मान्छे हो, हामीले त्यो कुरा स्वीकार गर्नै पर्छ। किनभने गगन थापाको पालो आइसकेको, यदि पुरानै कुरा गर्ने हो भने आइसकेको थिएन, समय लाग्थ्यो, तर समय उनको छिटै आयो, टाइम आयो।
आइसकेको थिएन।
र निर्वाचन आयोगले जुन निर्णय गर्यो नि, निर्णय गरेर यो चाहिँ शेरबहादुर देउवाको होइन, गगन थापा चाहिँ ठिक हो भनेर भनिदिने बित्तिकै अब तपाईँले दोस्रो होइन तेस्रो पुस्तामा झरेको छ, त्यहाँ सिधै तेस्रो पुस्तामा झऱ्यो।
कङ्ग्रेसको सिधै तेस्रो पुस्तामा।
र झरेको अवस्थामा सम्भवतः अहिले टिकट वितरण तपाईँले कुरा गर्दै हुनुहुन्छ, गगन थापाले आफ्नै उमेर समूहका पुराना मान्छेहरू पनि केही यो के भयो त भन्नुहुन्छ भने संस्थापन पक्षहरू त नयाँ पार्टी खोल्ने हो कि अथवा स्वतन्त्रमै जाने हो कि, त्यो थियो नि त्यो हिजोसम्म, किन सर्वोच्चमा मुद्दा गइसकेको थियो। अब परिस्थिति के हो त भन्दाखेरि पार्टी फुटाएर जान त कोही कसैलाई मन छैन नि, देखेको छ नि।
छैन यो परिवेशमा।
अर्को कुरा तपाईँलाई 59 साल आषाढ 8 गतेका दिन नेपाली कङ्ग्रेस फुट्यो नि होइन, गिरिजाप्रसाद कोइराला। यो कुरो त भोग्ने देख्ने देवा छन् नि त। पहिलेको र अहिलेको फरक छ। पहिलेको के थियो भन्दाखेरि संस्थापन पक्षका नेता सभापति गिरिजाप्रसाद कोइरालाले 24 घन्टाको स्पष्टीकरण दिएर 3 वर्षको लागि निष्कासन गरे त्यो बेलाका प्रधानमन्त्री शेरबहादुर देउवालाई। अनि पार्टी फुट्यो, नेपाली कङ्ग्रेस प्रधानमन्त्री भनेर पार्टी फुटेर अर्को पार्टी चल्यो, 64 सालमा मिलेको हो।
हालत के भयो?
त त्यसले त पछिको 64 मिल्न बाध्य बन्यो। त भनेपछि अहिले पनि के थियो त भन्दाखेरि कुरा चाहिँ मिल्दै नमिल्ने। अनि तर के कुराको लागि त भन्दाखेरि चुनाव आएको छ, चुनाव आउँदाखेरि हामीलाई चाहिँ कमजोर ठानेर के अरे चाहिँ बहुमत अल्पमत कुरा छ नि त्यहाँ त एकदमै त्यो समस्या त्यहाँनिर आयो।
टिकटको कुरा छ।
अब गगन थापा विश्वप्रकाश महामन्त्रीले के कुरा बुझे भन्दाखेरि हामी र हाम्रा पक्षका मान्छेहरूलाई युवाहरू नै धेरै उनीहरूका युवा नै हुन्छन् है, केही न केही उमेर समूहमा कमकै मान्छेहरू छन्। त्यो ती मान्छेहरूलाई चाहिँ यिनीहरूले कम गर्छन् र पुरानै मान्छेहरूको यहाँ बोलबाला हुन्छ। र जबसम्म यदि हामी गर्दैनौँ भने अब तपाईँलाई चाहिँ कस्तो भयो त भन्दा उनीहरूले त्यो खालको मुभमेन्ट गरे, त्यहाँ सिग्नेचर गरेर ल्याएर तपाईँलाई चाहिँ नियमित, त्यसो होइन विशेष होइन, नियमित गर्छु।
मुभमेन्ट सफल भयो
नियमित गर्दाखेरि पुस 16 गतेबाट 26-27 गतेसम्मको रुटिन निकाल्यो, निकाल्दै कन्टिन्यू डे टु डे, वडाको एक दिन, भोलिपल्ट गाउँपालिकाको, अर्को दिन के को, त्यो हुँदै नहुने। वास्तवमा त्यो पुरानो पुस्ताले नयाँ पुस्ता, महामन्त्रीहरूको पुस्ता अथवा त्योभन्दा पछिल्लो पुस्तालाई रोक्न खोजेकै थियो, अधिवेशन रोक्न खोजेकै हो, त्यो यथार्थ हो त्यो।
तर सकेन।
अब यिनीहरूले पनि त्यही त मर्ता क्या नै गर्दा वास्तवमा ठुलो रिस्क मोलेको छ क्या बिचरा, त्यो प्राप्त हो भनेपछि यसले म के बुझाउँछु भने युवाहरूको एउटा समूहले त्यहाँ अब आफ्नो स्ट्यान्ड प्राप्त गर्यो र गगन थापाको त्यहाँ नाममा सिग्नेचर चेन्ज भयो नि त, निर्वाचन भएन।
त्यो रिस्कमा सफलता पनि प्राप्त भयो, निर्वाचनमा होमिँदैछन्।
अब त्यो शेरबहादुरको नाम थियो, त्यसलाई हटाएर नाम लेखे, त्यो पुस्ता हस्तान्तरण भयो कि भएन त, ह्यान्डओभर त भयो नि त,
तर एउटा कुरा यही कङ्ग्रेसकै कुरा गर्दाखेरि जेनजी मुभमेन्टलाई तत्कालीन सभापतिले शेरबहादुर देउवाले त्यस्तो नराम्रो केही पनि भन्नु भएन।
केही भनेको छैन आजसम्म।
पार्टीमा त्यस्तो गन्जागोल भयो, युवा नेताहरूले रिस्क मोले, रिस्कमा सफलता पनि प्राप्त गरे, त्यहाँ पनि केही आरोप छैन। र निर्वाचन नलड्ने भनेर जुन थियो त्यसमा पनि सहस्र उनले स्वीकार गरेका छन्।
हो,
देउवालाई तपाईँले कसरी चित्रित गर्नुहुन्छ?
बडो महत्त्वपूर्ण विषय छ यो है। देउबा चाहिँ वास्तवमा विद्यार्थी सङ्गठनमा विद्यार्थीको नेता भनेर, नेवी सङ्घको नेता भनेर नेतृत्व लिएर सम्हालेर बसेका मान्छे हुन्। 46 सालको मोमेन्टमा उनी इङ्ल्यान्डमा थिए, पछि आए होइन, भट्टराईजीले बोलाए, पुरानो नेता हो होइन। अनि उनी चाहिँ सुरुमा गृहमन्त्री हुँदै प्रधानमन्त्री हुँदै भाग्यमानी मान्छे हुन्, किनभने 48 सालदेखि आजसम्म उनी पावरमै छन्, नेतृत्वमै छन्। दुईचोटि सभापति भए, पाँचचोटि प्रधानमन्त्री भए होइन। अब मूल कुरा के हो त भन्दा नेपाली कङ्ग्रेसको समस्या के हो त भन्नुहुन्छ भने एउटा व्यक्तिको कुरा गर्नुभन्दा पनि त्यहाँ चाहिँ आन्तरिक लोकतन्त्रको समस्या भयो। पार्टीभित्र आन्तरिक लोकतन्त्र, बहुमत र अल्पमतको जुन खेल त्यहाँ चलिरहेको छ र बहुमतवालाहरूले सभापतिसहित अरू अन्य मान्छेहरू भएको एउटा ठुलो समूहले चाहिँ अर्को कमजोर पक्षलाई चाहिँ त्यहाँनिर चाहिँ अलिकति दबाउने खालको र उसका कुराहरू सुनवाई नहुने खालको, बहुमतबाट त्यसै जस्तोसुकै राम्रो प्रस्ताव ल्याए पनि त्यहाँ नहुने खालको कुरा भयो। र मैले के भन्दैछु त भन्दाखेरि त्यो पार्टीलाई बलियो बनाउनको लागि भातृ सङ्गठन व्यवस्था पार्टी नेपाली कङ्ग्रेस विधानमा छ कि छैन त? त्यो हुँदाहुँदै पनि वर्षौँ वर्ष तपाईँलाई चाहिँ शिव पार्वतीलाई गणेशले घुम्छन् नि, यसरी यसो पानी सानी छम्केर यसो फुलपाती गरेर छन्किने, त्यहाँबाट दसौँ बिसौँ वर्ष खानुहोस्, कसैले हिसाब गर्दैन। त्यसको पनि त निर्वाचनको प्रक्रिया छ, त्यसको अधिवेशनको प्रक्रिया छ, त्यो चिजमा कसैको ध्यान गएको छैन। र त्यहाँ चाहिँ राम्रो कुरा भए पनि ठिक छ, नराम्रो कुरा भए पनि ठिक छ। गगन थापाले एउटा कुरा के ल्यायो भन्दाखेरि तिनवटा नेताहरू चाहिँ हट्नुपर्छ भन्ने उनको भनाइ थियो नि होइन, बुढा पुराना तिनवटा नेता, उनले विद्रोह गरेर एउटा हटाए, दोस्रोलाई उहाँ बालेन गएका छन्, अब तेस्रोको के हुने थाहा छैन, उहाँ रुकुम पुगेका छन्।
रुकुम पूर्व
भनिसकेपछि यो एउटा परिस्थितिका बिच चाहिँ अब नेपाली कङ्ग्रेसमा एउटा शुद्धिकरणको एउटा बाटो चाहिँ अब जस्तो भन्दा अहिले के भने अब निर्वाचनमा
ठिक छ, शुद्धिकरण मैले देउबाको मात्रै प्रसङ्ग गर्न खोजेँ सर।
अब यिनको चाहिँ कुरा के भयो भन्दाखेरि यो अधिवेशनमा तपाईँलाई चाहिँ यो के अरे चाहिँ सुशील कोइराला र शेरबहादुर देउपा बिचमा अधिवेशनमा 12औँ अधिवेशनमा निर्वाचनमा यिनी पराजित भए, 13औँ अधिवेशनमा यिनी जिते होइन। जितिसकेपछि मेन समस्या कहाँनिर आयो त भन्नुहुन्छ भने शेरबहादुर देउबा पनि एउटा स्ट्यान्ड लिएर बस्ने मान्छे, जसले गर्दाखेरि पार्टीमा एउटा विघटनको स्थिति आयो र अहिले दोस्रो विघटन पनि वास्तवमा उनकै कार्यकालमा आएको। यो चाहिँ एउटा दुःखद परिस्थिति छ। उनी अरू कुराले धेरै नराम्रा पनि होइनन्, तर उनको व्यक्तिगत व्यवहार स्वभाव भनेको चाहिँ जो केपीले प्रत्येक कुराको जवाब दिन्छन् नि, ठुलो क्षति उठाए, वास्तवमा उनको ज्यान जोखिम मोल्ने अवस्थामा उनी पुगे, उनको 12 टाका टाउकोमा लाउनु पर्ने अवस्था, उनको घर जल्यो, दुनियाँ भयो नि त, एउटा दुःखद परिस्थिति, भौतिक आक्रमण भएका ठुला नेताहरूमध्येमा उनी पर्छन् है त्यो उमेरमा होइन। उनी सिङ्गापुर गइसकेपछि उनले चाहिँ फर्केर आए र फर्केर केपी ओलीले पनि त्यहाँ सम्पर्क गरेको अथवा यहाँ पार्टीका अरू 6-7 जनाले पनि सम्पर्क गरेको बोलाएको, यो अरू बेलासम्म जे जति भए पनि अन्तिम अवस्थामा उनले जुन त्यो प्राइम मिनिस्टरको अलिकति लोभ देखाए नि, त्यो चिजले अलिकति उनलाई अप्ठ्यारो स्थितिमा पुर्यायो।
भनेको देउबाको जुन बहिर्गमन छ नि पार्टीबाट, यो राम्रो लाग्यो तपाईँलाई?
अब राम्रो नराम्रो भन्दा पनि मैले पनि के ठान्दैछु भन्दाखेरि पार्टीमा लामो समयसम्म, जस्तो दुनियाँमा अरू देशको इतिहास त म इतिहासको विद्यार्थी पनि भएको हुनाले के हुन्छ त भन्नुहुन्छ भने एक टर्म काम गर्ने, दुई टर्म काम गर्ने, त्यसपछि नेताहरू के अरे साइकलमा पनि हिँड्छन्, पश्चिमतिर रिक्सा साइकलमा हिँड्ने है, एकदम नर्मल जीवन निप्ताउने त्यो चलन छ।
तर हाम्रोमा त भएन,
हाम्रोमा तपाईँलाई चाहिँ लाइफ लङ तपाईँलाई जीवनभरि नै मेरो कपाल कालो हुँदैछ, म अरू 20 वर्ष भन्ने कुरा गरिदिएपछि त अन्तिम अवस्थासम्म म चाहिँ त्यहाँ पुग्ने आर्यघाटसम्मको अवस्थामा मैले त्यो सपना जुन देख्ने हाम्रो परम्परा छ त्यो परम्परा राम्रो हो। किनभने त्यो एउटा समय पिरियड जुन छ त्यो पिरियड घर्किसकेको हुन्छ। एउटा तपाईँलाई मैले शेरबहादुरको कुरा गर्दाखेरि त्यहाँनिर कस्तो भयो त भन्नुहुन्छ भने इगोको कुरामा त्यहाँ देखियो क्या, जस्तो भन्नु गिरिजाप्रसाद कोइराला त्यो पत्थर पत्थर टक्राएपछि नि देश पार्टी कसरी ध्वस्त हुँदो रहेछ, त्यो आगो कसरी बल्दो रहेछ, तपाईँले सानो आगो झिल्को म बताउँछु।
आगो त बलिहाल्छ त।
भयो त के भन्दाखेरि प्रधानमन्त्री भए शेरबहादुर देउपा, पार्टी सभापति भए गिरिजाप्रसाद कोइराला, दुईवटा आगो आगो परेछन्। अनि यिनले चाहिँ त्यो बेला माओवादीको टाउकाको मोल पनि तोक्ने भएको थियो नि होइन। अनि 6 महिनाको लागि उसले थपेको है, सङ्कटकाल थपेको, थप्दाखेरि चाहिँ नथप्नु अहिले भनेर गिरिजाप्रसाद भनेको, नथप्नु भन्दा यसलाई चाहिँ 24 घन्टे स्पष्ट लिएर 3 महिना कारवाही गरेर उनले राति नै के अरे चाहिँ मध्यावधि निर्वाचन घोषणा गरिदिए। र 59 साल मङ्सिर कार्तिक 27 गतेको लागि चाहिँ निर्वाचन घोषणा गरियो। माओवादीको लडाइँले चापेर ल्याइरहेछ है। अनि यो गरेको अवस्थामा गिरिजाप्रसाद कोइरालाले त्यसलाई चाहिँ रोक्न खोजेका थिए, उनले त्यो गरिदिइसकेपछि अब 54 सदस्य पनि नलड्ने गरे भनेर निकालिदियो, निकालेर बानेश्वरमा गएर यिनीहरूले अधिवेशन गरे अनि नयाँ पार्टी स्थापना गर्नुपर्ने अवस्था आयो। अब स्थिति कस्तो भयो त भन्नुहुन्छ भने एकातिर सरकारमा छ काङ्ग्रेसकै मान्छे एउटा पार्टी, अर्को पार्टी चाहिँ आन्दोलनमा, गिरिजाप्रसाद कोइराला आन्दोलनमा, ऊ चाहिँ दुईवटा लडाइँ भयो नि, कति त्यहाँ लफडा भयो।
एउटै पार्टी हो तर फरक भएर एउटा आन्दोलन एउटा सत्तामा। त्यो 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 त्यो
अब यो चिजमा यिनीहरूको जुन टकरावको स्थिति छ त्यस बेला पनि बुद्धि विवेक चाहिँ नेताहरूले गुमाएको अवस्था र विभाजनको एउटा पीडा भोग्नुपर्ने अवस्था, एउटा नेताको कमजोरी हो कि दुइटैको हो? सो किनभने अहिले किन
भनेको त्यो बेला बुद्धि पुगेन, अहिले युवाहरूले चालेको चालमा अहिले चाहिँ बुद्धि पुर्याए,
यसमा अहिले चाहिँ यिनले के गर्नु पर्थ्यो भन्दाखेरि उनी चाहिँ अब सिङ्गापुर गइसकेको अवस्थामा फर्केर आउँदाखेरि चाहिँ अलिकति अब शान्तै भएर बस्दा हुन्थ्यो, किनभने दुई टर्म चाहिँ अब प्राइम मिनिस्टर हुने कुरा चाहिँ के अरे चाहिँ पार्टी सभापतिको कुरा समाप्त भइसकेको छ होइन। उनले हुने भनेको सांसद हुने र प्राइम मिनिस्टर हुने त्यो एउटा बाटो चाहिँ बाँकी नै छ। त त्यति हुँदाहुँदै पनि यताबाट जाँदाखेरिको अवस्थामा अब चुपै लागेर बस्ने भन्ने नै कुरा थियो। यता सिङ्गापुरतिर जानेको अवस्थामा अब शान्तै भएर बस्ने भन्ने कुरा थियो, कारबारतिर गएकै हो।
कार्यभाग दिएर गएकै हो नि
उतातिर आइसकेपछि केपीबाट पनि बडो यो इन्स्टिगेसनहरू यहाँ भइरहेछ क्या। उनले दुईचोटि ठ्याक्क भेटेपछि सर्वोच्चमा पनि मुद्दा हाले, बिचरा त्यो नगरिदिएका हुन्थ्यो, सर्वोच्चमा मुद्दा सुद्धा हाल्ने विषय नगर्दै भए हुन्थ्यो पुनर्स्थापनाको लागि क्या।
भनेको लोभ लालच आयो भन्ने होला नि,
त्यसपछि त्यो लालच कम्तीमा लास्ट अवस्थामा नगरिदिएको भएदेखि यो गगन थापाको यो विद्रोह पनि हुन्थेन। र फेरि अर्को कुरा उसले के गर्नु पर्थ्यो भन्दाखेरि गगन र विश्वप्रकाश त्यहाँ गएर उनलाई चाहिँ लु सभापतिज्यू दाई शेरबहादुर दाई अब तपाईँले चाहिँ चुनावमा पनि नजाने, चाहिँ टिकट बाँड्ने कुरा पनि कार्यवाहक सभापतिले दिनुहोस्, दुईवटा कुरा भन्दाखेरि कहाँ हुन्छ भन्ने खालको कुराहरू आयो। उनी मुन्टो मात्रै हल्लायो भन्ने कुरा आयो, बिचरा तिनको पछिल्लो समयमा डडेलधुरा लड्ने पनि भन्ने कुरा आयो। र अहिले चाहिँ फेरि डडेलधुरा नलड्ने ब्याग भयो भन्ने कुरा आउँछ।
जुन ब्याग भयो नि।
त्यो यो चिजहरूले मान्छेको एउटा व्यक्तिको व्यक्तित्व राजनीतिक इतिहासमा अलिकति त्यसले धेरै नराम्रो त गरेको छैन होइन, तैपनि कता कता अलिकति आफूले गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो।
त्यसो भए तपाईँले अघि रूपान्तरणको ट्याक्क प्रसङ्ग ल्याउनु भएको थियो नि, रूपान्तरण खोजेको छ, पुस्तान्तरण खोजेको छ, यो भइराखेको छ। अब निर्वाचनमा यी दलहरू जो आफूलाई परम्परागत दल भन्छन्, स्थापित दल भन्छन् र नयाँ उदाएका दलहरू छन्, 61 दल त यो निर्वाचनमा सहभागी छन्, के लाग्छ सिनारियो बदलिनेवाला छ, उलटफेर हुनेवाला छ?
एक दुईवटा कुराले सिनारियो केही चेन्ज हुने सम्भावना देखिँदैछ।
त्यो भने के हो?
त्यो बनाए कस्तो भने यो कुन सरकारले चुनाव गराउँदैछ यो विषय बहुत महत्त्वपूर्ण हुन्छ। किनभने त्यो सरकार जसको पार्टीको छ, चाहे कोलिसन कसैको हुन्थ्यो भने त्यो सरकारको प्रधानमन्त्रीदेखि सबै सरकारका सम्पूर्ण निकाय युनिटहरू, गृह मन्त्रालय, पुलिस प्रशासन आफूले हुन्छ, रिसोर्सहरू चाहिँ माथि उसको नियन्त्रण हुन्छ। उसले त्यसलाई धेरै नगरे मिसयुज गर्छ नै। प्रधानमन्त्री अब के गाडीबाट हिँड्ने तल त भएन, प्रधानमन्त्री चुनावमा लडेको छ, जानु हेलिकप्टर जानु परेन, जानु पऱ्यो नि त। त त्यो हुँदाखेरि र उसले चाहिँ अलिकति परिचालन अलिक अझ बढी सशक्त रूपमा। र अहिले हाम्रो कस्तो छ त भन्नुहुन्छ भने सम्पूर्ण कुरालाई राजनीतिकरण गरिएको छ। सबैभन्दा ठुलो समस्या छ है। एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा, हामीले चेन्ज गर्नुपर्ने, म त बारम्बार भनिरहेको छु, यो देशमा एक्जिक्युटिभ, लेजिस्लेटिभ, एक्जिक्युटिभले के गर्छ भन्नुहुन्छ भने लेजिस्लेटिभ त स्वाभाविक आफ्नै कुरा भइगयो। जुडिसियरलाई पनि उसले खतम पारिरहेको छ क्या। अब कस्तो सिस्टम छ त भन्नुहुन्छ भने 15 वर्ष वकालत गरेको मान्छे सर्वोच्चको न्यायाधीश हुन पाउने, प्रधान न्यायाधीश हुन पाउने, वकालत गरेको 15 वर्ष। त्यसरी नै 10 वर्ष उच्च अदालतमा वकालत गरेको मान्छे त्यहाँको उच्च अदालतको न्यायाधीश, मुख्य न्यायाधीश हुन पाउने व्यवस्था तपाईँले गर्नुभएको छ। र त्यो गर्दाखेरि नियुक्ति गर्ने को त भन्दा सरकारकै मान्छेहरू। यो गर्दाखेरि तपाईँलाई कस्तो खालका राजनीतिक अब जति पनि फेरि हाम्रो के छ भने प्रत्येकचोटि हामीले कहाँ जानुपर्ने अवस्था छ? सर्वोच्च होइन, राजनीतिक लफडा यहाँनिर पर्छ, संसद भङ्ग गरिदिन्छ अथवा के गरिदिन्छ, यो हुने कुरा हो कि होइन?
ठोकिन्छ त्यही सर्वोच्च।
प्रत्येकचोटि तपाईँले सर्वोच्चमा लगेर त्यहाँ त्यो लगेर मुद्दा दर्ता गर्नुपर्ने, केस लानुपर्ने अवस्था छ। त तपाईँले राजनीतिक त्यहाँनिर चाहिँ एउटा वातावरण त्यहाँ बनाइदिनु भएको छ। त्यो चिजमा मात्रै के हामी के ठान्छौँ भन्दाखेरि संविधानमा त्यो धारा तत्काल चेन्ज गरेर लोकसेवा आयोगबाट तलबाट न्यायाधीशहरू जानुपर्ने व्यवस्था गरियो भनेदेखि के हुन्छ भने यो समस्या समाधान हुन्छ भन्ने लाग्छ। त यसैले यो निर्वाचनको जुन एउटा माहौल छ यसमा चाहिँ तपाईँलाई केही नयाँ सम्भावनाहरू अलिकति अहिले सोध्नुभएको कुरामा केही सम्भावनाहरू देखिएका छन्। किनभने एउटा कुरा, एउटा मुभमेन्ट पछाडि यो निर्वाचन हुँदैछ।
के के छन्, के के देख्नु भएको छ?
यो निर्वाचनको ब्याकमा हामीले के बुझ्नुपर्छ भने कसैले घा हो केही नै होइन भन्छन् नि, त्यो कुरो होइन। किनभने त्यही आन्दोलनमै यो चाहिँ सरकार बनेको हो, त्यही आन्दोलनमै त्यो चुनाव भएको हो नि त, होइन? त्योभन्दा बाहिरको त होइन नि। त्यत्तिकै रहरले कसैले गरेको छ र यो बाध्यता परिस्थितिमा आएको चिज हो भन्ने हामीले बुझ्नुपर्छ कि पर्दैन? हो, परिस्थितिलाई ल्याएको कुरा हो भन्ने कुरा बुझ्नुपर्छ। 84को कुरा संविधान ट्र्याकभन्दा बाहिर गएको छ होइन त भनिसकेपछि अब सरकार अब जे भए पनि इन्डिपेन्डेन्ट छ भन्नु पर्यो। अहिलेका मन्त्रीहरू भटाभट राजीनामा दिँदैछन्, चुनावमा लड्छु भन्दै राजीनामा दिँदैछन्। त भनेपछि स्वतन्त्र मान्छेहरू नै बस्नुपर्ने भन्ने कुरा यसले प्रमाणित गर्छ। अब त्यो चुनावमा कसैको फर र एग्नेस्टमा त्यसले यो सरकारले गर्न मिल्दैन, यो यसले मिल्दै मिल्दैन।
मिल्दैन, किनकि यो दलगत छैन, इन्डिपेन्डेन्ट नै छ यो।
यो यसले सायद कुनै पार्टीको पक्षमा यसले त्यति गर्ला जस्तो मलाई लाग्दैन।
त्यसमै सिनारियो कस्तो देख्नुहुन्छ?
अब त्यो भइसकेपछि तपाईँलाई चाहिँ अब धेरै मान्छेहरू, अब काङ्ग्रेसको कुरा गरौँ, काङ्ग्रेसमा चुनावको परिस्थिति कस्तो भन्दा अलिकति यो अहिलेको गजाङगुजुङले गर्दाखेरि टिकट वितरण हिजो रातभरि पनि आज दिनभरि पनि अब अझै पनि लास्ट परे 4 बजीसम्म होला, अझै पनि मिलाउनु पऱ्यो नि त, 165 स्थान मिलाउनु पऱ्यो। किनभने अब हिजो एउटा मान्छे भनेको थियो, अब अर्को मान्छे हाल्नुपर्ने स्थिति भयो, अब त्यहाँनिर त्यो छ। अब उतातिर केपी ओलीले पनि तपाईँलाई के अरे हिजोसम्म बेलुकासम्म रातिसम्म, अहिले चाहिँ मिलो मिलो थाहा छैन, भरे 4 बजीतिर मिल्ला, त्यहाँ चाहिँ पार्टी अध्यक्षले चाहिँ सर्फल गरेर उहाँले गर्न सक्ने भनेर कति 10-15वटामा सिटमा त्यो गरेको छ। त्यहाँ को को हाल्ने मान्छे है। अब यो चिज गरिसकेपछि अनि फेरि त्यहाँ कस्तो अवस्था रह्यो त भन्दाखेरि त्यो जुन निर्वाचनमा भाग लिएको पक्ष छ एमालेमा, ईश्वर पोखरेलसम्म, ईश्वर पोखरेलको पनि नाम थिएन, आज चाहिँ नाम परेको छ कि भन्ने सुन्दैछु काठमाडौँ 5 काठमाडौँ।
नाम परेको छ काठमाडौँ 5।
र हिजोसम्म चाहिँ त्यहाँ आक्रोश व्यक्त भइरहेको थियो, हार्ने जति सबै गोकुलहरू को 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 होइन 8-10 जना मान्छेहरूको नाम उल्लेख गर्दै फोटो राखेर ती मान्छेहरूलाई चाहिँ यिनले अब दिएनन् भन्ने कुरा थियो, अहिले चाहिँ ईश्वरलाई दिएको भन्ने कुरा छ। अब त्यहाँनिर अब कङ्ग्रेसमा पनि सम्भवतः हिजोको संस्थापन पक्षले दिएको टिकट हुन्थ्यो भने त्यो फरक हुन्थ्यो। सायद आज केही नामहरू परेका छन् है, जनकपुरबाट अनि त्यहाँबाट प्रकाश शरण महत, केही दुई चारजना मान्छेहरूको नामहरू, ज्ञानेन्द्र बहादुर कार्कीहरू संस्थापनतिरका मान्छेहरूको नामहरू पनि परेको छ। अहिले पनि हेर्दैछु म डाक्टर विमल निधिहरू, डाक्टर शेखरको नामहरू, मिनेन्द्र रिजालको, ती चर्चित मान्छेहरू केही मान्छेहरूको नाम पऱ्यो होला त्यहाँ, त्यो अनुमान गर्न सकिन्छ।
विमलेन्द्र निधिहरू
किनभने तपाईँलाई त्यो यो गगनले जित्नु पक्षमा निर्णय हुनु अथवा शेरबहादुर पक्षमा निर्णय हुनु त्यसले ठुलो अन्तर राख्छ, ठुलो टिकट वितरणमा है। अब अहिले हिजो पर्ने पर्ने मान्छेहरू आज पर्दैन, आज पर्नु पर्ने चाहिँ हिजो पर्ने अवस्था थिएन। त्यसो भएको हुनाले त्यो चिज पनि त्यहाँ अन्तर आयो, त्यो टिकट वितरणमा त्यहाँ अन्तरको अवस्था छ। उतातिर केपी ओलीले पनि दिने टिकटका कुराहरूमा पनि प्रचण्डको चाहिँ अब त्यहाँ नेकपा नेपाली कम्युनिस्ट पार्टी त्यहाँ चाहिँ अहिले एकजना मान्छेले टिकट पाएन भनेर यहाँ फेसबुकमा तपाईँकै टिभीमा पनि म हेर्दै थिएँ, वामदेव गौतमले टिकट पाएन, बर्दिया एकबाट टिकट खोजिरहेका थिए।
प्रचण्डको नेकपा
त्यस्तो हाइकमान्डको मान्छे त्यहाँनिर एउटा तराईको मान्छे राख्नुपर्छ भनेर भन्दाखेरि उनले आफ्नै टिकट गुमाए भन्ने त्यहाँनिर आइरहेछ। त बिचरा दिनुपर्ने मान्छे त्यो
भनेको त्यहाँ पनि त्यो अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी
त्यो मात्रै होइन, झलनाथले पनि पाएन, झलनाथ इलाममा दिन्छु भनेको थियो, त्यो पनि पाएन भन्ने कुरा छ। त भनिसकेपछि त्यहाँ पनि त्यस्तै खालका समस्याहरू छन्। त्यो त पाउने टिकट मान्छे हुन् नि त, झलनाथ खनाल हिजोको त्यो पार्टीको हाइकमान्डका मान्छे होइन, यी दुईजना मान्छे दिनुपर्ने हो नि त, अब त्यहाँ नदिने। अब रासोपाको चाहिँ के हो त भन्दाखेरि अब एउटा पार्टी थियो, बालेन पनि त्यसमा मिसिए, कुलमान पनि मिसिएका हुन्थे, कुलमान बाहिर निक्ले। अब त्यहाँ दुईवटा नेताहरूको छलफलबाट उनीहरूले गर्छन्। अब त्यहाँ चाहिँ अब दायाँ बायाँ बोल्ने कुरा प्रायः जसो पुरानै मान्छेहरूलाई धेरै नै दिएका छन् यिनीहरूले है। अब बालेनलाई अब उहाँ झापामा लगेका छन्, अरू अरू बालेनका मान्छेहरू पनि केही मान्छेहरू पऱ्यो होलान्, त्यो एउटै त भन्ने कुरा भएन। त्यहाँ चाहिँ त्यत्रो ठुलो विवाद बाहिर देखिने गरी मैले कता पाइनँ भनेर त्यहाँ विद्रोह गरेर आन्दोलन गरेको अवस्था छैन। त्यहाँ चाहिँ एउटा कुन चाहिँ एउटा कुनै जिल्लाको पार्टी कार्यालयमा चाहिँ त्यो मान्छेको पऱ्यो भने हामी मान्दैनौँ भन्ने खाले गरे भन्थ्यो, तर धेरै ठुलो त्यहाँ चाहिँ त्यो देखिएको छैन, किनभने दुईवटा नेता बसेर।
यो व्यवस्थामा बसेर यो व्यवस्थालाई स्वीकार गरेर निर्वाचनमा होमिन लागेको राप्रपाको कुरा गरौँ न अलिकता।
राप्रपामा एकचोटि ज्ञानेन्द्र शाही पनि अब पार्टी परिवर्तन गर्छ भन्ने निकै हल्ला गरे, सायद अहिले त त्यस्तो खालको स्थिति छैन होला है।
छैन।
त्यो ठाउँमा रासोपाको अर्कै एकजना बहिनीले टिकट लिएर गइसकिन्, उनी पुरानै पार्टीबाट उ गर्ने होलान्। अब त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ दुईवटा नेताहरू धवल शमशेर र यतातिर लिङ्गदेन होइन, यी दुईजनाको बिचमा निकै ठुलो पार्टीभित्रको अन्तर्कलह निकै थियो, झगडा विवाद त्यहाँ धेरै थियो। अब त्यसलाई कति उनीहरूले समायोजन गरेर लगे त्यो कुरा मलाई धेरै जानकारी भएन। र अब मूल कुरा चाहिँ यिनको कुरा के हो त, अहिले भर्खर तपाईँकै टेलिभिजन म हेर्दै थिएँ बाहिर, लक्ष्मी सङ्ग्रौला कि के भन्ने महिला कि पुरुष के हुन्, तिनलाई चाहिँ यो 5 नम्बर क्षेत्रमा हिजो के थियो त भन्दाखेरि दुई पटक भइसक्यो क्यारा, राजेन्द्र लिङ्गदेनलाई केपी ओलीले समर्थन गर्ने, केपी ओलीले लिङ्गदेनलाई समर्थन गर्ने, त्यसरी दुइटै मान्छे अगाडि आएको अवस्था थियो। र यसपालि चाहिँ त्यहाँ मैले टिभीमा हेर्दाखेरि त्यहाँ लक्ष्मी सङ्ग्रौला समथिङ के नाम रहेका नाम चाहिँ त्यहाँ 5 नम्बर क्षेत्रमा चुनावमा उठाएको छ भन्ने कुरा हो। अब त्यो त भोलि ब्याक गर्नु पनि सक्छ, फिर्ता लिने पनि छ नि त टाइम। भोलि अब या त चलखेल थुप्रै हुन्छन्, आज नोमिनेसन गर्ने अन्त भोलि या त नाम निकाल्ने बेलासम्म के के गर्छन् के गर्छन् त्यो थाहा हुँदैन क्या।
त्यसो भए यी सबै जति पनि हामी टिकट वितरणदेखि लिएर यहाँसम्मको हामी कुरा गरेका छौँ नि, र तपाईँले जेनजी मुभमेन्टको कुरा गर्नुभयो, विगतको कुरा गर्नुभयो, वर्तमानको कुरा गर्नुभयो डाक्टर साहब, र अहिले परिवर्तनको कुरा गर्दै हुनुहुन्छ। यो इन्डिपेन्डेन्ट सरकार छ, यसमा त्यस्तो बायसनेस नआउला भनेर जुन तपाईँ भनिराख्नु भएको छ निर्वाचनको पिरियडलाई, अब जुन ग्राउन्ड लेभल ग्राउन्ड जिरोलाई कुरा गरौँ न, त्यसलाई आधार मान्दाखेरि मैले अघि पनि सोधेको थिएँ, 79को पोलिटिकल सिनारियो चेन्ज हुन्छ?
अघि पनि सोध्नु भएको थियो, यो वास्तवमा केही परिवर्तन हुने सम्भावना देख्दैछु म।
त्यो केही भनेको के हो?
केही भनेको अब पुराना राजनीतिक दलहरूले यसपालि निर्वाचन गराएको अवस्था छैन, एउटा कुरा। दोस्रो कुरा नयाँ शक्ति अहिलेको गभर्मेन्ट, एउटा अति महत्त्वपूर्ण गोप्य कुरा, मान्छेले भन्दैन नि यो कुरा, गोप्य महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यो सरकार आइसकेपछि रवि लामिछाने चाहिँ बाहिर जेल बाहिर भएका छन्। हामीले त्यो कुरा अत्यन्तै महत्त्वको साथ हेर्नुपर्छ। यो अहिलेको निर्वाचनमा प्रभाव पार्ने एउटा महत्त्वपूर्ण फ्याक्टर थियो है, त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन। अब यो अदालतबाट फलानु फलानु केसबाट फलानु भनेर त प्रधानमन्त्रीले बोल्नु भएको थियो सुशीला कार्की, यो क्वेसन उठाइरह्यो त्यो मान्छेले होइन, किन तपाईँले भन्नुहुन्थ्यो के हुनु, र त्यहाँ चाहिँ अब जसरी राखिएको थियो त्यसरी नै भनौँ न, त्यही खालको अब यो राजनीतिक कुरा न हो, आर्थिक कुरा भन्दा यसमा अलिक पोलिटिकल कुरा बढी छ, मिक्सअप भएको छ। र उनी निकालिएपछि अब चुनावमा जाँदाखेरि अलिक अप्ठ्यारो हुन्छ भनेर यो अर्को केसहरू पनि के के सम्पत्ति शुद्धि
सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध।
यो दुईवटा कुरा पनि अलग गर्ने विषय आयो। र त्यो खुल्ला गरिदिइसकेपछि उनी अब ओपनली आफ्नो चुनाव प्रचारमा आफ्नो गतिविधिमा उनी संलग्न हुने अवस्था सिर्जना भयो। र उनी त्यहाँ निक्लिएको 2-3 दिनभित्रमै राजनीतिक माहौल धेरै ठुलो चेन्ज भयो। सायद उनी त्यो भित्रै बसेका हुन्थे अथवा बाहिर बसेर पनि ती कुराहरू नभएका हुन्थ्यो भने भित्रै बसेको अवस्थामा त तपाईँले यो सम्भावनै थिएन। जब उनी बाहिर निक्लिसकेपछि बालेनसँग कुराहरू, कुलमानसँग कुराहरू, अरू राजनीतिक गतिविधि एक्टिभली इन्भल्भ भएर फास्ट रिजल्ट दिने खालका कुराहरू आए। त्यो आइसकेपछि तपाईँलाई परिस्थिति कस्तो भयो त भन्नुहुन्छ भने हिजो पनि हामीले हेऱ्यौँ बालेन रविको जनकपुरा प्रोग्रामहरू है, एउटा मुभमेन्टकै रूपमा लिएला जस्तो। अब उनीहरू त्यहाँ पार्टी प्रवेश गर्दाखेरि पनि मान्छेको उपस्थिति हेर्दाखेरि के हो जस्तो है, के हो कि अचम्म खालको नि त्यो,
झापाको आज नोमिनेसनमा जाँदाखेरिको अवस्था पनि त्यस्तै।
त्यस्तै खालको छ। यो हुँदाखेरि चाहिँ अब मान्छेले के गर्यो भने अब रविले पनि के गरे आउन सक्छ भन्दाखेरि तराईको मान्छे, शाह परिवारको मान्छे, तराईमा राष्ट्रपाको एकदम कमजोर छ, त्यो पक्का हो। त यो चिजले त्यहाँ राम्रो मेकअप गर्छ भन्ने यिनीहरूले बडो स्ट्राटेजी बुद्धि पुर्यायो हेर्नुहोस्। र त्यहाँ चाहिँ त्यो शाह परिवारको मान्छे, बालेन सरकार, आगामी सरकार बालेन सरकार के भने बोर्डबाट टाँसेर बालेन सरकार भित्ता भित्तामा टाँसेर एउटा सेन्टिमेन्टले काम गर्ने भयो अवस्था भयो।
अब की बार बालेन सरकार। अब त्यसो भए सर, तपाईँ त हिस्ट्रीको प्रोफेसर होइसिन्छ, मैले यहाँनिर सोध्न खोजेको, हामी त भौगोलिक बनावट, हामी कल्चरल्ली हेर्दाखेरि पनि होइन, ट्रेडिसनल वाइज हेर्दाखेरि पनि हामी जस्तै पहाडे, जनजाति, मधेसी हामी भन्छौँ।
अब त्यो
म रासोपाको अलिकता कुरा गर्न खोजेको, किनभने तपाईँले त्यो माहौल देख्यो भन्दाखेरि मधेसमा बसेर मैथिली भाषामा भाषण गर्दै गर्दा बालेनले र आफूलाई प्रधानमन्त्रीका रूपमा रासोपाले उहाँलाई उभ्याउँदै गर्दा झापा–५मा गएर पहाडिया क्षेत्रमा गएर निर्वाचन लड्दै गर्दा तपाईँले कस्तो मान्नु भएको छ, यसको चित्रण कस्तो मान्नु भएको छ? यो व्यवस्था धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जुन भाषाहरू छन् नि संविधानमा, यो के हो? यो के को ट्रायल हो यो चाहिँ?
अब तपाईँलाई के छ भन्दाखेरि संविधानमा यो व्यवस्था गरियो र बालेन शाह काठमाडौँमा मेयरमा निर्वाचित भएको अवस्थामै उनी त काठमाडौँका मान्छे त होइनन् नि त। बालेन शाह त म चिन्दा पनि चिन्दिन्थेँ, मेरा छोराछोरीले चाहिँ थाहा पाउँदो रहेछन्, एउटा गायकको सिङ्गर के के भन्थे होइन। अनि दिनभरि तपाईँलाई कस्तो गर्ने भन्दाखेरि म त चिन्दिनँ, म त पार्टी पनि चिन्ने हो, पार्टीको मान्छेहरू मेरो चिनजान सम्पर्क हुन्छ होइन। अब उनीहरू त्यो केटाकेटीहरू बाहिर कुरा गर्दै जाँदाखेरि उसलाई हाल्नुपर्छ राम्रो मान्छे भने भोट हाले ढाङ्नु पारेर। त्यो बेलामै पनि नेपाली जनताहरूमा अलिकति एउटा सचेतना आउँदैछ है। त्यो कुरा कस्तो हो त भन्नुहुन्छ भने राजनीतिक दलहरू र त्यो दलको नेतृत्वहरूको बारेमा उनीहरू अलिकति विश्लेषण गर्न सक्ने अवस्था।
भनेको त्यो विभेद हुनेवाला छैन सर।
अब त्यस्तो खालको धेरै अब तराईको सेन्टिमेन्ट अलिकति छ बाँकी हो कि पहाडतिरबाट तपाईँ तराईमा गएर क्यान्डिडेसी दिनुभयो भने तपाईँलाई गाह्रै पर्छ होइन।
तर तराईको मान्छे पहाडमा गएर
मान्छे त्यो धेरै धेरै समस्या छैन अब।
छैन भनेको त्यो घुलमिल भइसक्यो।
त्यो अब भइसक्यो, तराईकोलाई समस्या छैन भन्ने कुरो बालेन शाहलाई मेयर बनाउनुले तपाईँ देखाइसक्यो, जाति आधारमूल्य भेद गरेन क्षेत्रीय काठमाडौँ।
त्यो त काठमाडौँमा पो हो त सर।
अब झापाले को नतिजा अब हेर्नुपर्छ। झापामा चाहिँ अहिले हामीले ठ्याक्कै यो भनेर भन्न सक्ने अवस्था छैन।
त्यसो भए जियोग्राफिकल्ली हेर्दाखेरि झापा पूर्वतिर पर्यो नि त, यो कोशी प्रदेश पर्यो भनेको त्यहाँ खस आर्य र जनजाति र त्यसको डोमिनेट भनेको चाहिँ मधेसी होइन, भनेको त्यही मधेसी त्यहाँ गएर भनेको सन्देश कस्तो हुन्छ यो?
अँ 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 अब यो कस्तो भयो त भन्दाखेरि अब सायद यिनीहरूको क्यालकुलेसन म्याथमेटिकल गणितको पढेका मान्छे हुन् है, इन्जिनियर पनि हिसाब किताब सबै गरेर त्यहाँ पुगेका छन्।
अह
मलाई लाग्छ कि अब कतिपय मान्छेहरू चाहिँ के भन्दैछन्, रविले उसलाई चाहिँ फसाउनु लागि गरेको पनि भनिदिन्छ नि त।
अह अह
त्यो चाहिँ अब उता खुल्ला भयो, अब उता त्यहाँ हारिहाल्छ, हारेपछि आफू प्राइम मिनिस्टर हुनुको लागि भन्ने खालको कुरा त्यो पनि छ सम्भावना, तर रिस्क त मोलेकै हो त्यो फेरि।
अह अह भनेको बालेनले जुन रिस्क मोल्या छन् नि केपी ओलीसँगको प्रतिस्पर्धा
अब यसो छ यसमा, अब तपाईँलाई चाहिँ हिजो के भयो त भन्दाखेरि मेयर, काठमाडौँको मेयर र यो देशको प्रधानमन्त्रीको दोहोरी त हामी प्रत्येक दिन दोहोरी हामी मिडियामा देख्थ्यौँ नि त, प्रशस्तै दोहोरी, कति दोहोरी कति त्यसले के गरेछ त भन्नु।
देखेकै हो नि।
यो देशमा फेरि सङ्घीयताको कुरा गर्दाखेरि नि कस्तो समस्या भयो त, तपाईँले एउटा स्थानीय तहको प्रमुख र देशको प्रधानमन्त्री, यो सङ्घीयताले ल्याएको कुरा हो नि त होइन। त्यो आफू शक्तिशाली को हो त, प्रधानमन्त्री जान पनि सक्छ संसदले 5 वर्षको लागि ढुक्क छौ त। यो दुईटाको बिचको द्वन्द्वको अवस्थामा त छैनस् कि म छैनस्को स्थितिमा जुन पुर्यायो नि यो विवाद, यो समस्या भने भोलि अरू पनि ठाउँमा आउन सक्छ। सङ्घ र प्रदेश बिचको द्वन्द्व, अहिले यो देशमा सङ्घ र प्रदेशको कस्तो द्वन्द्व छ, कति
हेर्नुहोस् त, स्थानीय 5 वर्ष, प्रदेश 5 वर्ष बस्ने, सङ्घ फ्लक्चुएसन।
फ्लक्चुएसन, सङ्घ र प्रदेश सरकार फ्लक्चुएसन हुन्छ, स्थानीय त अहिलेको सङ्घीयताले बलियो बनाएको भने स्थानीय तहलाई हो। अब यो माथि त चेन्ज हुने अवस्था भयो।
अब त्यो स्थानीयको व्यक्ति अहिले केन्द्रको व्यक्तिसँग जुन प्रतिस्पर्धा गर्न गइरहेको छ, राजनीतिमा होमिएको छ, र जुन अघि मैले सिनारियोको कुरा गरेँ, क्षेत्र नम्बर 5 को झापा क्षेत्र नम्बर 5लाई निकै इपिसेन्टरै भनेर चाहिँ अहिले चाहिँ बोल्न थालिएको छ, किनकि 3 पटक प्रधानमन्त्री भइसकेको, नेकपा एमालेको 2-3 पटक अध्यक्ष भइसकेको, त्यत्रो अडिग नेता, 6 पटक जितेको संसद, अनि भनेपछि एक पटक काठमाडौँको मेयर जितेको मात्रै
अँ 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 छ पटक जितेको संसद, 4 पटक प्रधानमन्त्री मात्रै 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 हो।
झापा–५मा, त्यो पनि आफ्नो क्षेत्र पनि होइन।
होइन, एकदमै बिल्कुल फरक, सबै कुरा फरक छ। ऊ त एकदमै अनाडी हो त्यहाँको लागि।
अब त्यो त्यस्तो अनाडी व्यक्ति त्यहाँ जाँदै गर्दा तपाईँले के देख्नुहुन्छ त्यहाँको सिनारियो?
अब कस्तो भयो त भन्नुहुन्छ भने को मान्छे कहाँ छ भनेर हेर्ने भन्दा पनि त्यसको पार्टीको सङ्गठन पनि अलिकति कुरा हुने भयो, उसले उठाएको मुद्दाका कुरा पनि हुने भए, त्यसको उमेर समूह, अहिले उमेर समूहले एकदम काम गर्छ। तपाईँलाई कुन पार्टी के भयो, तपाईँ हाम्रा छोरा हाम्रो पार्टी कुनैमा लागेका छौँ भने पनि हाम्रा छोराछोरीले उनीहरूलाई पार्टी सार्टीको केही मतलब छैन, आफ्नो समूह
ओलीसँग बालेन प्रतिस्पर्धामा निचोरिन्न?
त्यस्तो साह्रो निचोरिने अवस्था चाहिँ नहोला होइन। हार्दाखेरि पनि राम्रै खालको पोजिसनमा हार्ने अवस्था हुन्छ त्यहाँ होइन। एकदम साह्रो छोटो मार्जिन, सानो मार्जिनले त्यहाँ हुने अवस्था हुन्छ होइन, धेरै ठुलो त्यहाँ हुँदैन।
त्यसो भए जुन राप्रपाले अघि तपाईँले विथड्र पनि गर्न सक्छ भन्नुभयो, एउटा के समथिङ नाम भएका व्यक्तिलाई उठाएको अवस्था छ होइन, नेकपाबाट रञ्जित तामाङ छन्, बालेन राष्ट्रिय स्वतन्त्र पार्टीबाट एमालेका केपी शर्मा ओली, भनिसकेपछि यो जुन छ नि त्यो प्रतिस्पर्धा तपाईँले कस्तो देख्नुहुन्छ त्यो चाहिँ?
अँ हो अँ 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 अब यसो भयो, रञ्जित तामाङले भनिसके टेलिभिजनमा नै, या तपाईँहरूकै कता टेलिभिजनमा मैले सुनेको थिएँ, उनले के भने भने म बालेनसँग कुरा गर्न सक्छु, म यतैकै मान्छे हो, मलाई पहिलो प्रायोरिटी दिएर मलाई समर्थन गर्नु, यदि गर्नुहुन्न भने हामी छलफल गरौँ, के गर्ने तपाईँलाई पनि गर्न सक्छु भनेर प्रष्टै भनिदिएको छ।
त्यो भयो भने के हुन्छ?
नेपाली कम्युनिस्ट पार्टीको त नेता त्यहाँको जो उम्मेदवार प्रष्टै त्यहाँ टेलिभिजन दुई तिनचोटि मैले हेरिसकेँ।
होइन, त्यो भनिसकेपछि बालेनको के होला स्टाटस, के बन्ला, ओलीलाई के होला?
त्यो भनिसकेपछि त एउटा समूह, एउटा पार्टी नै भनौँ न, सायद यो कुरो भनेको त्यहाँ माओवादी के अरे नेपाली कम्युनिस्ट पार्टीको जुन छ तामाङजी, उनले त्यो कुरो भन्दैछन् भने उनले आफूले मात्रै भनेको हुँदैन, पार्टीको हाइकमान्डको सायद त्यो कुरा हुन्छ। त के भनिस् भनेर त्यो क्वेसन गर्ने भयो नि त। उम्मेदवार त्यही ठाउँको पाँच नम्बर बनाउने अनि हामी कुरा गर्छौँ त गोप्य कुरा गरौँ दुईजना मिलौँ भनेर भन्यो भने ऊ पार्टीका नेता प्रचण्डले मान्छन् त। सायद नेपाली कम्युनिस्ट पार्टीका नेता पनि त्यहाँ कसले जितोस् प्रचण्डले, त्यो पनि त्यहाँ महत्त्वपूर्ण भूमिका छ है।
भनेको ओलीले नजितोस् बालेनले जितोस् भन्नेमा पक्षमा छन् कि?
ओलीले जितोस् अथवा बालेन जितोस्, त्यो दुईवटा कुरा त हुन सक्ने भयो नि। अब जुन कुरो त्यहाँको रञ्जित तामाङले भनिसके बालेनसँग म कुरा गर्छु, उनी आयो भने सायद कुरा पनि भइसक्यो होला होइन। त भनिसकेपछि उसले आफूले प्रस्ताव राखेको कुरा छ भने त बालेनले कुरा गर्ने कुरा हुँदैन त। त भनिसकेपछि यदि यस्तो स्थिति आयो भने त केपी ओलीलाई निकै कमजोर बनाउने अवस्था त्यहाँ हुन्छ। त्यो पार्टीको पनि त्यहाँनिर हाइकमान्डको समर्थन हो, उम्मेदवारकै समर्थनको कुरा आइसकेपछि त उनले केही कुरा बोल्दै अथवा प्यारालाइज।
भनेको अहिले चाहिँ 6-6 पटक अघि तपाईँ भन्नुभएको थियो नि, त्यो विरासत जोगाउन अप्ठ्यारो।
अब यसो छ, त्यहाँनिर जस्तो युट्युबमा धेरै भाइ बहिनीहरू कुदिरहेका छन् क्या त्यहाँ, उनीहरू कामै दिनभरि त्यहाँ कहाँ कहाँ सोध्ने छ क्या, त्यो म हेर्छु के रहेछ त्यहाँ। अब अहिले साँच्चै तपाईँले भने जस्तै 165वटा निर्वाचन क्षेत्रलाई म केही मान्दिनँ, झापा–५ 164लाई म मान्दिनँ, त्यही 5लाई मात्रै हेरिरहेको छु म। त हामी बाहिरका मान्छे विश्लेषक पढ्ने लेख्ने त्यहाँ म दिनरात म ती हेरिरहेको छु, त्यहाँ के हुँदैछ 5मा, कसले के भन्दैछ, त्यो स्वाभाविक नै हो नि त।
त त्यस्तो इन्ट्रेस्ट छ भनेपछि।
त्यो किन स्वाभाविक हो त भन्दाखेरि त्यहाँनिर चाहिँ 4 पटक प्रधानमन्त्री भएका मान्छे, 6 पटक निर्वाचित भएका मान्छे एकैचोटि 64मा मात्रै हारेको छ, विश्वदीप लिङ्गदेनले हराएको माओवादीले होइन, नत्र पनि आजसम्म हारेको छैन नि त। त्यस्तो व्यक्ति र 20 वर्ष कन्टिन्यू अझै पनि म रुल गर्छु, त्यहाँनिर चाहिँ पार्टीमा रुल गर्छु, प्रधानमन्त्री हुने खालको खुवाबले। अब प्रधानमन्त्री को हुन्छ भन्दाखेरि त अब त्यही दुईवटा विकल्प जस्ता दुइटै प्रधानमन्त्री भिडे जस्तो पनि देखिन्छ त्यहाँ। यतै रासोपाले प्रधानमन्त्री भनेर भनेको छ उसलाई, अब ऊ त प्रधानमन्त्री स्वतः नै भइगए, 4-4 चोटि भइसके मान्छे 5 चोटि हुने के आपत्ति कुरा भयो, अनौठो कुरा भएन नि त। भनिसकेपछि अब भोलिका संसदमा आउने बलिया शक्तिहरू र प्रधानमन्त्री हुने खालका मान्छेहरूको त्यहाँनिर चाहिँ भिडन्त भएको अवस्था छ। एकजना बिल्कुल नयाँ मान्छे छन्, एकजना पुरानो मान्छे छन्, तर त्यहाँको पहिलेका भोटर्सहरूको भोटिङ प्याटर्नमा चेन्ज हुन सक्ने सम्भावना म्याक्सिमम् देखिन्छ, अहिले देखिन्छ।
अहिले त्यो भयो भने के हुन्छ?
त्यो भयो भने केपी ओलीलाई अलिक गाह्रो पर्छ कि भन्ने खालको स्थिति हो। अब ठ्याक्कै अब हार्छन् भन्ने त हामीले के यतिखेर प्रिजम्सन गर्नु ठिक त्यो भन्नु हुँदैन।
अहिले सुरुमै भन्न परेन, तर चाहिँ गाह्रो।
एक खालको वातावरण गाह्रो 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 पार्छन्, गाह्रो चाहिँ पार्छन्।
अब त्यसमा एउटा कुरा भन्छु म, नेताहरू आफ्नो निर्वाचन क्षेत्र छोडेर बाहिर बाहिर दौडिएको देखिन्छ कि, जस्तै नेपाली कङ्ग्रेसका सभापति गगन थापा क्षेत्र नम्बर 4 छोडेर काठमाडौँको, उनी सप्तरी सर्लाही कतातिर गए अमरेश कुमार सिंहसँग स्वतन्त्र पार्टीका उम्मेदवारसँग प्रतिस्पर्धा गर्न। प्रचण्ड गोर्खा छोडेर फेरि 79को गोर्खा छोडेर फेरि अहिले रुकुम पूर्व पुगेका छन्। भनेको यस्तो खालको सिनारियो किन देखिराखेका छौँ हामीहरू?
यो के हो त भन्नुहुन्छ भने यो पनि नयाँको चाहना हो क्या। हामी कतै न कतै थाहा पाएर नपाएर पुराना नेताहरूप्रतिको अलिकति वितृष्णा छ है हामीप्रति, उनीहरूले बुझेका छन् नि त। हामी यत्रो वर्ष 46 सालदेखि हामी गरेका अहिलेसम्म के भयो कता भयो भन्ने क्वेसनको जवाब दिँदा दिँदा बिचरा थाकिसकेका छन् क्या। र जसरी पनि फेरि उनीहरूलाई चुनाव जित्नुपर्नेछ। अब के अरे चाहिँ अब चितवनबाट गोर्खा, गोर्खाबाट पूर्वी रुकुम होइन, के अरे प्रचण्डलाई काठमाडौँ पनि हुन्छ
सुरुमा त काठमाडौँ भनिस्यो न, काठमाडौँ उता सर्लाही कि सप्तरी कतातिर
गएर त्यहाँ चाहिँ 200 भोट राति के के भयो भन्ने गजाङगुन्जुङ त्यस्तै कुरा, पुरानो कुरा, ती पुरानै कुरा त्यस्ता भएका छन्। त अहिले आएर उनी त्यहाँ जाँदैछन्, यो ठाउँ चाहिँ मेरो सुरक्षित हो। अब नेताले के गर्नु पर्यो त भन्दाखेरि आफू बसेको ठाउँ पुरानो निर्वाचन क्षेत्र भन्दा पनि म कहाँ कुन क्षेत्रमा सुरक्षित हुन्छु भन्नेतिर चाहिँ जानुपर्ने अवस्था आयो। त्यो बाध्यतात्मक परिस्थितिले गर्दाखेरि चाहिँ नेताहरू चाहिँ त्यहाँ जानुपर्ने।
भनेको यसलाई भागाभागको स्थिति भन्न मिल्छ?
अब धेरै भावाभाग पनि नभनौँ, किनभने 165 हाम्रो संविधानले के गरेको छ भन्दाखेरि 165 जानु पाइन्छ भनेको छ।
जहाँ पनि उठ्न पाइस्।
अब बालेनलाई काठमाडौँ 2 पनि खाली गरिदिएकै छ, अब उनीहरू गएर म 5मै जान्छु भन्छन्। अब त्यस्ता नेचर मान्छेको स्वभाव पनि हुन्छ। अब बालेन शाहले तपाईँलाई त्यहाँ नगइकन काठमाडौँ 2मा शान्त खालको ठाउँमा सर त्यसै केही नभइकन विवाद नभइकन जित्ने खालको ठाउँमा रोजिया भए पनि हुन्थ्यो नि त। होइन, जे जे हुन्छ हुन्छ कि वार के पाएर अब त्यो केपी ओलीलाई चाहिँ संसदमा देख्न नपरोस्, म प्राइम मिनिस्टर हुँदाखेरिको अवस्थामा उनी चाहिँ संसदमै नआउन् भन्ने त्यो होइन, त्यो पनि सानो रिस्क हो त।
त्यो पनि रिस्क नै मोलेको हो।
तपाईँलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हो तपाईँ भनेर राष्ट्रपालले भनिसकेको छ। त भनेको मान्छेले चुपचाप तपाईँलाई चाहिँ सेफ जोनमा बस्नुपर्ने, अनि त्यहाँ गएर म प्राइम मिनिस्टर हुँदाखेरिको अवस्थामा त्यो मान्छे त्यहाँ हुनु हुँदैन भन्ने खालको स्थिति भयो त्यहाँ।
सेफ जोनमा बस्नु पर्ने।
संसदमा म प्रधानमन्त्री भएको अवस्थामा त्यो मान्छे त्यहाँनिर संसदमा, यही हो कुरा, भित्री कुरा त्यो हो नि त, दुईजना मध्ये एकजना जित्छन् त्यो कन्फर्म हो। त भनेपछि यो लामो द्वन्द्वको बिचमा अन्त्य कसरी हुने हो त भन्दाखेरि त्यो मेन लक्षित दुश्मन जो भनेर भनिएको छ, आक्रमण जुन भइरहेको छ एकले अर्कामाथि, त्यो एकजना आक्रामक मान्छे बाहिर बस्ने भयो, आक्रमण अर्को आक्रामक मान्छे भित्र बस्ने भयो, त्यो स्थिति भयो अब।
भनेको त्यसमा कसले जित्छ त्यो आफ्नो ठाउँमा होला, तर बडा इन्ट्रेस्टको ठाउँ छ।
तर अहिलेको स्थितिमा सबैभन्दा राम्रो निर्वाचन क्षेत्र चुनावको हामीले हेर्नुपर्ने, बुझ्नुपर्ने र त्यसले के गर्छ सन्देह, अब ठुलो कुरा छ त्यो।
त्यसले के सन्देश दिन्छ
तपाईँले अहिले दुईजना बिचको एउटा आन्तरिक द्वन्द्व के के लफडाले यो आयो भन्ने मात्र होइन, त्यहाँको नतिजाले तपाईँलाई के दिन्छ भन्दाखेरि भोलिका घटना इभेन्ट्सहरूलाई पनि पाठ सिकाउँछ क्या। जस्तो भनौँ नेपाली कङ्ग्रेसमा पहिलो पटक के अरे पार्टीमा हाइकमान्डमा त्यत्रो बहुमत हुँदाहुँदै पनि थोरै सङ्ख्या महामन्त्रीले बाहिर बोलाएर जिम्मा लिए।
विशेष महाधिवेशन गरेर नेतृत्व जिम्मा लिए,
अब यो त it's not a joke, यो ठुलो कुरा हो नेपाल
त्यस्तै खालको झापा–५ हो होइन त।
हो। त्यो जसरी कङ्ग्रेसमा त्यो खालको मुभमेन्ट भएको छ, त्यो मुभमेन्टको एउटा हिस्साको रूपमा मैले झापा–५लाई लिएको छु। त्यो
बडा गजबको कुरा भयो डाक्टर साहब। अन्त्यमा एउटा प्रश्न सोधेँ, 79को विरासत शेरबहादुर देउवाले पहिलो पार्टी बनाउँदै गर्दा, नेकपा एमाले दोस्रो पार्टी बनाउँदै गर्दा, माओवादी केन्द्र तेस्रो पार्टी हुँदै गर्दा, रासोपा केन्द्र रासोपा चौथो पार्टी हुँदै गर्दा, अन्य पार्टीहरू जुन छन् र अहिले जुन ध्रुवीकरण एकता पनि भएको छ, विरासत कसको अगाडि आउला, कसको पछाडि जाला?
अहिले ठ्याक्कै यसरी नै भन्न सक्ने अवस्था छैन। अब अहिले कस्तो छ भन्नुहुन्छ भने नयाँ शक्तिहरूलाई अलिकति पब्लिक अलिकति केही प्रिभिलेज कि छ कि भन्ने जस्तो कति अब
प्रिभिलेज भनेको जनताको नजरबाट कि सोसियल मिडियाको नजरबाट?
सोसियल मिडिया पनि पब्लिक सेन्टिमेन्ट पनि अब त्यो जनताको कुरा गर्दाखेरि फेसबुकका मान्छे अब 1000 मान्छे छन् भने ती मान्छे साँच्चैका मान्छे नै हुन्, फेरि ती हेरेकै हुन् तिनीहरू।
मान्छेले हेरेकै हुन् तिनीहरू।
त्यो अब अहिले कस्तो भने केपी ओलीको सुन्नुभयो भने तपाईँले लाइक गर, कमेन्ट गर, 10जना भयो भने ल हेर्नु त
एकले 10वटा म्यासेज पठाऊ प्रत्येक दिन
म मेसेज पठाऊ, त्यो के भनेको प्रत्येक दिन, त्यो भनेको अर्थ त्यो लिडर पनि त्योसँग गुवा भइसके,
भनेको यो नयाँ जेनेरेसन भनेको चाहिँ टेक्नोलोजीसँग अगाडि बढ्यो।
योसँग अगाडि तपाईँलाई त्यहाँ कत्रो ठुलो त्यो जेनजी आन्दोलनको लागि तयारी गरेको थियो र म यसो सहरतिर हेर्दा पुरै सहर रित्तो थियो, स्कुल सब बन्द। आज किन स्कुल बन्द भनेको त भरे त्यो 1,65,000 त्यो डिस्कर्डमा जोडेको अरे, त्यसमा 5 लाख मान्छे जोड्नु मिल्छ अरे, भोलि त्यहाँ भेला हुने भने सबै मान्छे सबै गएर स्कुल बन्द गरे। अनि ती मान्छेहरू के मान्छे होइनन्, त्यो नेपाली होइनन्, ती नेपाली विद्यार्थी होइनन् भन्न मिल्छ? 76जना मरेको बाहिरको मान्छे मरे, हाम्रै दाजुभाइको छोराछोरी होइन, हाम्रै छोराछोरी होइनन्।
त्यसो भए विरासत कसको हुनेवाला छ?
अब तपाईँलाई हाम्रो संविधानले मेजोरिटी गभर्मेन्टको परिकल्पना गर्दैन, संविधानमा संशोधन हुनुपर्ने परिस्थिति यो हो। इन्डियामा तपाईँलाई चाहिँ 545जना सांसदहरू हुन्छन्, 545मा 2जना मान्छे चाहिँ नियुक्त हुन्थ्यो, यस मनोनित हुने व्यवस्था थियो रेड इन्डियनबाट। अहिले त्यो पनि हटायो 104औँ संशोधन पछाडि। तर हामीले 110जना मान्छे जुन राखेका छौँ समानुपातिक व्यवस्था र खुल्लातर्फ तपाईँले मेजोरिटी 165को बढी नै मेजोरिटी ल्याए पनि समानुपातिकले तपाईँलाई कमजोर पार्छ। त्यो पारेको अवस्थामा तपाईँले सरकार बनाउन हिजोभन्दा अझ गाह्रो अवस्था अब आउने अवस्थामा हुन्छ। जस्तो अब निर्वाचन पछाडि हिजो 90को अवस्थामा थियो,
अबको निर्वाचन पछि भनेको अस्तिको भन्दा झन हङ पार्लियामेन्ट बन्छ।
झन् गाह्रो हुन्छ। तपाईँले 90 सिट काङ्ग्रेसको थियो, 80 सिट 79 80 त्यो एमालेको थियो र तल थिए नि त अरू त दुईवटा धेरै माथि थिए, अर्को थिए, एउटाले अर्को जोड्दाखेरि तपाईँलाई पुग्थ्यो भने अब तपाईँलाई यो तानातानको अवस्थाले गर्दाखेरि सिट सङ्ख्या हाराहारी हाराहारी हुने स्थिति भयो भने अब यदि राष्ट्रपाले चाह्यो भने जस्तै गरेर एकदमै 100को सेरोफेरो ओलीले आयो खुलातर्फ जित्यो भने त त्यो एउटा सम्भावना होला, त्यो देखिँदैन।
एमालेको थियो।
त्यो स्थिति भएन भने समानुपातिकबाट चाहिँ तपाईँलाई के हुन्छ भने तानातानको अवस्था देखिन्छ। देखिँदाखेरि अब फेरि सरकार बनाउने अवस्थामा हिजोको जस्तो अझ सहज हुँदैन कि भन्ने शङ्का चाहिँ देखिन्छ।
भनेको जुन आफ्नो दाबी छ नि दलहरूको, निर्वाचनमा गइसकेपछि त जित्छु भन्ने नै दाबी हुन्छ।
अँ अँ अँ
रासोपा 151 सिट ल्याउँछौँ समानुपातिक र प्रत्यक्ष गरेर भन्दैछ।
हो अँ
एमाले हामी एकल बहुमत ल्याउँछौँ भन्दैछ, नेकपा त्यही भन्दैछ, नेपाली कङ्ग्रेस त झन् नयाँ उभारसहित आएको, उसले झन् ठुला कुरा गरिराखेको छ।
गरिरहेछ।
भनेको यिनीहरूको नाडी जनताले कसरी छाम्लान्?
अब कङ्ग्रेसलाई यो गगन थापा आइसकेपछि केही राहत हुनसक्छ, किनभने यो मान्छे
भनेको पहिलाको 79को विरासत जोगिन्छ,
त्यो जोगिन सक्ने सम्भावना भयो, किनभने यो पुरानो नेतृत्वको विषयमा पनि त्यहाँ पार्टीमा त्यो खालको थियो होइन, विद्रोह नै रहेछ भने विद्रोह आयो नि त, विद्रोह आएर
अन्तर्घात हुँदैन
अन्तर्घात अलिअलि खतरा छ। अन्तर्घात किन तातो तातो छ, तातो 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 छ, त्यसले के थोरै अन्तर्घात गर्ला तर धेरै गर्दैन, किनभने त्यस बेलासम्म काङ्ग्रेस त यो लफडाहरूमा त म त इतिहासैमा बताएँ 3 सालदेखि 4-5 पटकको मैले एकदम
कङ्ग्रेसको? तातो तातो छ, म त्यही भएर प्रश्न गरेँ। भनेको यो सामान्य हो कङ्ग्रेसका लागि। ओके, त्यसो भए एमाले आफ्नो विरासत जोगाउँछ? 79को विरासत
एमालेलाई के छ भन्नुहुन्छ भने अलिक गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि त्यहाँ पार्टीको नेतृत्वले अर्को विपक्ष भनौँ न त्यो भित्रको प्रति हेर्ने दृष्टिकोण होइन लाई अलिकति यो गरेको छ, त्यहाँ थोरै के हुनसक्छ अब, किनभने अब योगेश भट्टराई जस्ता मान्छेलाई निकै अब त्यो जित्ने मान्छेमा पर्छन् है नि तिनी त, गोकर्ण विष्टलाई दिए योगेशलाई दिएनन् है, त्यस्तो गरेर पनि गरेको छ, अर्को पक्षबाट चाहिँ जित्ने मान्छे होइन
त्यहाँ अन्तर्घात हुन सक्छ? 79मा त झिनो मतान्तरले विजय हुनुभएको उहाँ।
भएको छ। त्यसै कारणले अब यी मान्छेहरू उनको त वक्तव्य आइसक्यो, त्यहाँ केही छ समस्या हुन्छ त्यहाँ, हेर्नुहोस् किन समस्या हुन्छ।
समस्या हुन सक्छ होइन त? त्यसो भए नेकपा प्रचण्ड नेतृत्वको
प्रचण्ड नेतृत्वको अब तपाईँलाई चाहिँ अब वामदेवलाई दिएनछन्, झलनाथलाई दिएनछन्, ती दुईजना मान्छे दिनु पर्थ्यो भन्ने हाम्रो पनि अब उ थियो है, त्यो भएनछ। अब यिनी पनि काठमाडौँ छोडेर राजधानीका महत्त्वपूर्ण ठाउँहरूमा यिनको भोटहरू घट्छन् अब है, घटेर चाहिँ अब त्यही अब रुकुम पश्चिम अब
प्रत्यक्षतर्फ यिनीहरू दलहरूको चाहिँ विरासत खोसिनेवाला छ।
खोसिन प्रत्यक्षतर्फ समानुपातिकमा अब भन्न सकिँदैन, किनभने समानुपातिकमा त धेरै देशभरिको भोट जोडिने कुरा हुन्छ, त्यसले धेरै ठुलो असर गर्दैन।
तर प्रत्यक्षमा
प्रत्यक्षतर्फ चाहिँ पुराना पार्टीहरूलाई अलिक नयाँहरूले अलिक अप्ठ्यारोमा पार्छन् कि त्यो केही थोरै सम्भावना।
भनेको रासोपा अगाडि आउँछ, राप्रपा के छ?
राप्रपाले पनि धेरै अब गर्न सक्ने अवस्था छैन, किनभने ऊ सुरुदेखि नै सानै थियो।
त्यसो भए मधेस केन्द्रित राजनीति गरेका दलहरू अहिले बालेन गइसकेपछि र त्यहाँ अर्को शक्ति डाक्टर सिके रावतको शक्ति, यो सबै चिज हेर्दाखेरि जो पहिला त्यहाँबाट उदाएका शक्तिहरू छन् तिनीहरूको अवस्था के हुन्छ यो निर्वाचनमा?
अब 46 सालदेखि नै मधेस आन्दोलनमा त्यहाँ लागेका पार्टीहरू छन् होइन, त्यहाँ यो संविधानमै यो के अरे चाहिँ प्रदेश ल्याउने होइन, सङ्घीयता ल्याउने कुराहरू, प्रदेश गर्ने कुराहरू त्यहाँसम्म गर्ने मुभमेन्ट गर्ने मान्छेहरू छन्, त्यो नेतृत्वमा छन्। मधेसको आन्दोलनको एउटा सबभन्दा ठुलो कमजोरी भनेको के हो त भन्दाखेरि विभाजन हो। विभाजन, टुक्रा टुक्री, कुन मान्छे कतिखेर कहाँ पुग्छ थाहा हुँदैन, कतिवटा पार्टी छ, म त त्यसले हिसाबै गर्दिनँ, त्यो गणना गरेर हातले औँलाले भ्याउँदैन।
कहाँ पुग्छ थाहा हुँदैन।
त्यसैले त्यो स्थितिमा हिजोको त्यो जनकपुरको कार्यक्रम साँचो अर्थमै त्यहाँ एउटा विचारलाई पनि त्यो नयाँ आए भनेर ती मान्छे लागेरै तिनीहरू त्यहाँ गरेका हुन् भने, र अर्को कुरो के भने अमरेश कुमार सिंहहरूको केही मान्छेहरू पनि त्यतातिर लागेका छन् हिजो समूह देखेँ। अब मनिष झा भनेको पनि त्यहाँ जनकपुरकै मान्छे होलान् होइन त। भनेपछि र हिजोको उपस्थिति हेर्दाखेरि सायद त्यहाँका अरू पार्टीका मान्छे पनि कतै त्यहाँ आए कि भन्ने अनुमान गर्न सकिन्छ, तर ठ्याक्कै भन्न सकिने अवस्था हुँदैन त्यहाँको चाहिँ होइन। तर पनि अघिल्लो अवस्थाभन्दा, यसभन्दा अगाडि बालेन आउनुभन्दा अगाडि अवस्थाभन्दा पछिल्लो अवस्थामा त्यहाँ केही सुधार चाहिँ अलिकति गर्ला भन्ने लाग्छ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्की। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।